नमस्ते। आज चाहिँ हामी यो छिलग्वा लेसन 7 को चाहिँ मुनवा वा छङ्बु पढ्नेछौँ। यो चाहिँ नाल्सी सम्बन्धी चाहिँ छ। आज हामी चाहिँ यो नाल्से मौसमको बारेमा चाहिँ मुनवा छङ्बुमा चाहिँ नाल्सी सम्बन्धी पढ्नेछौँ। कोरियाको चाहिँ चारवटा ऋतुमा त्यो चारवटा ऋतु भनेको चाहिँ के के हो अनि कुन ऋतुमा चाहिँ के के गरिन्छ, त्यो कुन ऋतुमा चाहिँ जाडो हुन्छ, कुन ऋतुमा गर्मी हुन्छ, अथवा त्यो चारवटा ऋतुका चाहिँ विशेषताहरू छ, त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। मौसम मैले भनिसके चाहिँ सामान्यतया कोरियाको मौसम र नेपालको चाहिँ मौसम मिल्दोजुल्दो चाहिँ छ हैन। जाडोमा नेपालमा जति जाडो हुन्छ कोरियामा पनि त्यति नै जाडो हुन्छ, हिउँ पर्छ, त्यही भएर चाहिँ जाडो नै हुन्छ। गर्मीमा चाहिँ नेपालमा जति गर्मी हुन्छ त्योभन्दा चाहिँ गर्मीमा लगभग चाहिँ त्यति नै भन्दा हुन्छ, कहिले तलमाथि हुन्छ। नेपालकै जति चाहिँ जाडो पनि हुन्छ, नेपालको जति चाहिँ गर्मी पनि हुन्छ कोरियाको मौसमको बारेमा। अनि यहाँ चाहिँ कोरियामा चारवटा ऋतु छ। सुरुमा चाहिँ वसन्त ऋतु, जसलाई फम भन्छ। वसन्त ऋतुमा चाहिँ कोरियामा विशेष गरी चाहिँ न्यानो हुन्छ। यो जाडो सकिएर चाहिँ सुरु हुने ऋतु हो। वसन्त ऋतुमा चाहिँ न्यानो हुन्छ। न्यानो हुने भएको कारणले गर्दा यतिखेर चाहिँ फुल पनि फुल्छ। वसन्त ऋतुमा चाहिँ फुल फुल्छ। विशेष गरी चाहिँ फुल अवलोकन गर्न, फुल हेर्न चाहिँ धेरै मान्छेहरू वसन्त ऋतुमा चाहिँ फुल हेर्न पाइने भएकोले गर्दा धेरै मान्छेहरू घुम्न जान्छन्। वसन्त ऋतुपछि गर्मी सुरु हुन्छ। गर्मी मौसममा कोरियाको विशेष गरी यो समुद्र धेरै भएकोले गर्दा यो समुद्र वरिपरि समुद्र भएर बिचमा चाहिँ टापुमा बनेको देश हो। त्यही भएर चाहिँ यहाँ गर्मीमा समुद्र धेरै भएको कारणले गर्दा समुद्रतिर धेरै जाने मान्छेहरू धेरै हुन्छ। कोरिया मात्र नभएर विदेशबाट पनि गर्मीमा चाहिँ यो समुद्रको छेउछाउमा चाहिँ स्विमिङ गर्न, नुहाउन जाने मान्छेहरू धेरै हुन्छ। त्यही भएर गर्मीमा पनि यो विदेशबाट पर्यटकहरू धेरै आउँछन्। त्यसपछि चाहिँ खाउल भन्ने छ, शरद ऋतु। शरद ऋतुमा चाहिँ यो जाडो सुरु हुनुभन्दा अलि अगाडि हुन्छ। यतिखेर पनि शीतल हुन्छ, गर्मी सकिएर चाहिँ शीतल लागेको हुन्छ, शीतल हुन्छ यतिखेर। यो ऋतुमा चाहिँ कोरियाको यो पात झर्छ। पात झर्दाखेरि जुन पहेँलो हुन्छ, त्यस्तो पात झर्दाखेरि पहेँलो हुने बोट बिरुवाहरू यहाँ धेरै छ। त्यतिखेर चाहिँ दृश्य एकदम राम्रो देखिन्छ। त्यही भएर चाहिँ यो जुन खाउलमा चाहिँ पात झर्दाखेरि चाहिँ कोरिया घुम्न लायक हुन्छ। त्यही भएर कोरियाभित्रका मान्छेहरू मात्रै नभएर विदेशीहरू पनि चाहिँ कोरियामा घुम्न आउँछन् खाउलमा पनि। त्यसपछि छ हिउँदे ऋतु। हिउँदे ऋतुमा कोरिया जाडो हुन्छ, हिउँ धेरै पर्छ। हिउँ धेरै पर्ने भएकोले गर्दा सुखी अथवा चाहिँ सुखी अथवा एउटा चाहिँ हिउँमा खेल्ने अर्को चाहिँ बोट पनि हुन्छ। त्यो भनेको हिउँ परेको ठाउँमा चाहिँ खाउन्दो भन्ने यहाँको चाहिँ पहाडी एरिया हो। त्यो एरियातिर जुन पहाड छ, पहाड भएको ठाउँमा चाहिँ हिउँमा चिप्लेटी खेल्नेहरू चाहिँ हुन्छ। यही कुराहरूलाई राखेर चाहिँ यो नाल्सीको बारेमा चाहिँ यहाँ भन्न खोजेको छ। विशेष गरी यो मौसममा कुन ऋतुमा के के विशेषता छ भनेर चाहिँ सिकाउन खोजेको। अरू के भनेको छ हामी बुकमा भनेको आधारले चाहिँ पढ्नेछौँ। सुरु गर्छौँ। यहाँ नाल्सी भनेको चाहिँ छ। नाल्सीको अर्थ हो मौसम है। वेदरलाई चाहिँ के भन्दो रहेछ? नाल्सी। सुरुमा के भन्यो भने हाङ्गुगुन कोरियामा चाहिँ फोम भनेको चाहिँ वसन्त ऋतु, एरुम भनेको ग्रीष्म ऋतु, खाउल भनेको शरद र खेउल भनेको चाहिँ हिउँदे ऋतु गरेर चाहिँ सा खेजल भनेको चारवटा ऋतु है। सा भनेको चार, खेजल भनेको ऋतुको चाहिँ तुर्यदान भनेको अर्थ लाग्ने, नाराइमिदा भनेको चाहिँ देश हो भनेर भन्छ। यो तुर्यदादा भनेको चाहिँ फरक हुनु पनि भन्ने अर्थ लाग्छ हैन, अर्थ लाग्नु अथवा फरक हुनु भन्ने अर्थ लाग्छ यहाँ।
यसमा चाहिँ अर्थ लाग्ने भन्दा पनि फरक भन्ने अर्थ लगाउनु भयो भने सजिलो हुन्छ। यहाँ भन्न खोजेको के रहेछ भने हाङ्गुगुन कोरियामा चाहिँ फम भनेको वसन्त ऋतु, एरुम भनेको ग्रीष्म ऋतु, खाउल भनेको शरद ऋतु, खेउल भनेको हिउँदे ऋतु। यसरी चाहिँ कतिवटा भनेको चाहिँ चारवटा साखेजल चारवटा ऋतु चाहिँ जो तुर्यदान भनेको चाहिँ फरक फरक ऋतुको नारायणिदा भनेको देश हो भन्छ है। यो कोरियामा चाहिँ के रहेछ भने चारवटा ऋतु रहेछ, फम, यो एरुम, खाउल, खेउल भनेर चाहिँ चारवटा फरक फरक ऋतु भएको चाहिँ देश हो भनेर भन्न खोजेको यहाँ। फम जुन चाहिँ वसन्त ऋतु चाहिँ छ त्यो फम वसन्त ऋतु चाहिँ सामोल भनेको चाहिँ तेर्सो महिना है। यो चाहिँ सामोल भनेको चाहिँ तेर्सो महिना देखि चाहिँ ओल भनेको कुन महिना त पाँचौँ महिना, तेर्सो महिनादेखि पाँचौँ महिनासम्म है। तातुधाम्य भनेको न्यानो हुन्छ है। कोरियामा चाहिँ यो वसन्त ऋतु भनेको चाहिँ यो तेर्सो महिनादेखि पाँचौँ महिना पर्छ। 3 महिना, 4 महिना, 5 महिना चाहिँ वसन्त ऋतुमा पर्छ। यतिखेर चाहिँ के हुन्छ भने तातुधाम्य भनेको तातो हुने भएकोले गर्दा, न्यानो हुने भएकोले गर्दा वसन्त ऋतुमा चाहिँ न्यानो हुन्छ। हिउँ ऋतु सकिएर जाडो सकेर यतिखेर न्यानो सुरु भएको हुन्छ। त्यही न्यानो हुने भएकोले गर्दा फतकोत भन्छ। फतकोत भनेको यसलाई चेरी फुल भन्छ। तपाईँले चाहिँ यदि कोरियातिर आउने मान्छेहरू, प्रायः जापानतिर जाने मान्छेहरूले चाहिँ यो वसन्त ऋतुको बेलामा चाहिँ फुलको फोटोहरू चाहिँ फुलमा चाहिँ घुम्न गएको, फुल अवलोकन गर्न गएको फोटो हाल्छन्। त्यसमा चाहिँ देखिने फुल छ जसलाई चाहिँ फतकोत भनेर भनिन्छ। यो के भन्छ यसलाई चाहिँ चेरी फुल भनेर भन्छ है। यो चाहिँ त्यो फतकोत भन्ने चाहिँ फुल। अर्को चाहिँ याङसाङ हुङ्ग्वा भन्छ। याङसाङ हुङ्ग्वा भनेको लाली गुराँस है। याङसाङ हुङ्ग्वा भनेको लाली गुराँस, गुवा खातुन भनेको जस्ता, आरुन्दाउन भनेको चाहिँ रमणीय, कोसी फुल चाहिँ कोत भनेको फुल, कोछी फुल चाहिँ मानी फिम्निदा धेरै फुल्छ है। त्यही भएर चाहिँ सारामदुरुन मान्छेहरू चाहिँ फोम माजा भनेको वसन्त ऋतुलाई मिलाएर है, जुन वसन्त ऋतु फुल फुल्ने ऋतु छ त्यसलाई चाहिँ मिलाएर कोत खुग्याङदो आगो भन्छ। यो फुल अवलोकन पनि गरेर, कोत भनेको फुल, खुग्याङ हात भनेको अवलोकन गर्नु, कोत खुग्याङदो हागो फुललाई चाहिँ अवलोकन पनि गरेर आरुमदाउन भनेको चाहिँ रमणीय सुन्दर, फोम वसन्त ऋतुलाई चाहिँ फुल अवलोकन गरेर रमणीय चाहिँ वसन्त ऋतुलाई, वसन्त ऋतुको खेङ्ची दृश्यमा चाहिँ छुलगिम्निदा भनेको चाहिँ रमाउँछन् भनेर भनेको चाहिँ छ। भन्न खोजेको चाहिँ के हो भने हङ्गुगुन कोरियामा चाहिँ फोम वसन्त ऋतु, एरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, खेउल हिउँदी ऋतु गरेर चाहिँ साखेजल चारवटा ऋतु जो चाहिँ तुर्यदान भनेको फरक फरक ऋतु भएको के हो त नारायणदा देश हो। कोरियामा चाहिँ वसन्त, ग्रीष्म, खेउल, खाउल भनेको छ, शरद र हिउँदे गरेर चाहिँ चारवटा फरक फरक ऋतु भएको एउटा के हो त देश हो। यो फम वसन्त ऋतु भन्ने चाहिँ छ। यहाँ वसन्त ऋतुको बारेमा व्याख्या गरेको छ। यो 5 महिनादेखि कति महिनासम्म पर्छ त? सरी, यो 3 महिनादेखि 5 महिना पर्छ। 3टा महिना, 3 महिना, 4 महिना, 5 महिना चाहिँ के हो त वसन्त ऋतु हो भनेको। यहाँ यो वसन्त ऋतुको बेलामा चाहिँ तातो धाम्य भनेको तातो हुने भएकोले गर्दा वसन्त ऋतुमा न्यानो हुन्छ है। त्यो न्यानो हुने भएकोले गर्दा फतकोत भनेको यहाँ चाहिँ यहाँ चित्र दिइरहेछ, यसलाई चाहिँ चेरी फुल भन्छ है। कोरियाभरि जताततै फुल्छ यो यस्तो खालको फुल, यसलाई चाहिँ अब यो फतकोत यो फुल। त्यसपछि अर्को चाहिँ याङसाङहुङ भनेको चाहिँ याङसाङहुङ भनेको लाली गुराँस है, नेपालमा पनि पाउँछ। याङसाङहुङ लाली गुराँस, खाथुन भनेको जस्तो है, यो चेरी फुल लाली गुराँस जस्ता चाहिँ आरुमदाउन भनेको चाहिँ रमणीय सुन्दर कोची फुलहरू मानी फिम्निदा धेरै फुल्छन्। त्यही भएर चाहिँ सारमदुरी मान्छेहरूले चाहिँ फम भनेको वसन्त ऋतु, मात्ता भनेको मिलाउनु पार्नु भनेको चाहिँ त्यो वसन्त ऋतुलाई चाहिँ मिलाएर त्यो चाहिँ वसन्त ऋतुलाई जुराएर भन्न खोजेको चाहिँ कोत खुग्याङदो भनेको फुल अवलोकन पनि, कोत भनेको फुल हो, खुग्याङ हाता अवलोकन गर्नु हो, कोत खुग्याङदो हागो फुललाई अवलोकन पनि गरेर आरुमदाउन भनेको रमणीय चाहिँ वसन्त ऋतुमा फुल फुल्छ, त्यही भएर के हुन्छ रमणीय हुन्छ। त्यो जुन रमणीय छ आरुमदाउन रमणीय चाहिँ फोम वसन्त ऋतुका खेङ्ची भनेको चाहिँ दृश्यहरू देखिने चाहिँ दृश्य है। फोम खेङ्ची भनेको वसन्त ऋतुमा देखिने दृश्य, वसन्त ऋतुका दृश्यहरूमा चाहिँ छुल्गिम्निदा भनेको रमाउँछन् है। कोरियामा वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँदे ऋतु गरेर चाहिँ चारवटा फरक फरक ऋतु भएको एउटा चाहिँ देश हो कोरिया। यो वसन्त ऋतु 3 महिनादेखि कहिले त यो 5 महिनासम्म यो न्यानो हुने ऋतु हो। त्यही भएर यतिखेर चाहिँ फतकुत भन्ने चेरी फुल र एङसाङ हुङ्गुवा भनेको लाली गुराँस खाथुन जस्ता चाहिँ आरुमदाउन कोछी भनेको राम्रा खालका फुलहरू के गर्छ त्यतिखेर मानी फिम्निँदा वसन्त ऋतुमा फुल धेरै फुल्छ अरे। त्यसैले चाहिँ सारामदुरी मान्छेहरूले चाहिँ फोममा यो वसन्त ऋतु मिलाएर वसन्त ऋतुलाई पारेर भन्न खोजेको चाहिँ त्यो वसन्त ऋतुलाई मिलाएर टाइममा चाहिँ घुम्न आउने टाइम वसन्त ऋतुमा मिलाएर भनेको यो कोत खुगेङदो आगो फुललाई अवलोकन पनि गर्छन् र आरुमदाउन रमणीय फोम वसन्त ऋतुका खेङ्चे दृश्यमा उनीहरू के गर्छन् त छुल्किम्निँदा रमाउँछन् भनेर भनेको चाहिँ छ। अब यहाँ बुझ्नुपर्ने केही छैन, सजिलो छ। कोरियामा वसन्त ऋतु छ, ग्रीष्म ऋतु छ, हिउँदे ऋतु छ, शरद ऋतु गरेर चारवटा ऋतु छ। यो वसन्त ऋतु 3 महिना, 4 महिना, 5 महिना तीनवटा महिनालाई जोड्छ यसले। यतिखेर चाहिँ न्यानो हुन्छ वसन्त ऋतुमा, लाली गुराँस र चरी फुल जस्ता फुलहरू फुल्छन् र यतिखेर चाहिँ रमणीय फुलहरू यस्ता खालका धेरै फुल फुल्ने भएकोले गर्दा मान्छेहरू चाहिँ यो वसन्त ऋतुको टाइममा मिलाएर यो फुल अवलोकन गर्ने रमणीय खालका जुन वसन्त ऋतुका दृश्य छन् त्यसमा चाहिँ के गर्छन् त रमाउँछन् भनेर भन्न खोजेको, अरू केही छैन। त्यसपछि अर्को चाहिँ छ एरुमको कुरा है। एरुम भनेको चाहिँ ग्रीष्मयाम, एरुम भनेको चाहिँ गर्मीलाई एरुम भन्छ। एरुमुन जुन चाहिँ ग्रीष्मयाम छ, गर्मी ऋतु छ, यो भनेको चाहिँ युवल भनेको चाहिँ छैटौँ महिना, छैटौँ महिनादेखि चाहिँ यो फारोल भनेको चाहिँ आठौँ महिना, 6 महिना, 7 महिना, 8 महिना, यो पनि सबै यो टोटल हामीले के पढेका छौँ भने 12वटा महिना पढेका छौँ होइन। त्यही भएर चाहिँ 3 महिना, 4 महिना, 5 महिना चाहिँ वसन्तमा पर्छ भने यो चाहिँ 6 देखि 8 महिना, 6 महिना, 7 महिना, 8 महिना केमा पर्दो रहेछ? एरुम ग्रीष्म ऋतुमा पर्छ। एरुम ग्रीष्म ऋतु चाहिँ 6 महिनादेखि कति 8 महिना, यो चाहिँ युवल बुध फारोल काजी भनेको यो छैटौँ महिनादेखि आठौँ महिनामा चाहिँ यो पर्छ। यतिर के हुन्छ भने थपको गर्मी हुन्छ, थप्ता भनेको गर्मी हुनु, थपको गर्मी भएर फिगा भनेको पानी, मानी उब्निदा भनेको चाहिँ धेरै आउँछ है। ग्रीष्म ऋतु भनेको 6 महिनादेखि 8 महिनाको बिचमा पर्छ, यतिखेर धेरै गर्मी हुन्छ र पानी पनि धेरै आउँछ भन्छ। हाङमा भनेको चाहिँ झरी, हाङमा भनेको झरी वर्षा हुन्छ नि, गर्मीयाममा चाहिँ के हुन्छ वर्षा धेरै हुन्छ होइन। त्यो छाङमा कुन्नागो भनेको चाहिँ झरी चाहिँ सकिएर, झरी सकेर चाहिँ जब चाहिँ वर्षायाम सकिन सकिन लाग्छ त्यतिखेर यो झरी सकेर चाहिँ सामसिप्दो भनेको चाहिँ यो 30 डिग्री, सामसिप भनेको 30 भइहाल्यो, दो भनेको चाहिँ यो डिग्री सेल्सियस है, यो 30 डिग्रीसम्म। नमुन भनेको चाहिँ सामसिप्दोगा नमुन भनेको 30 डिग्रीभन्दा करस हुनु, नम्दा भनेको चाहिँ त्योभन्दा करस हुनु, बाँकी हुनु, बढ्नु भन्ने अर्थ लाग्छ। 30 डिग्री सेल्सियसभन्दा के हुनु त तापक्रम चाहिँ बढ्नु, त्योभन्दा चाहिँ धेरै करस भएर चाहिँ मुथवै भनेको अत्याधिक गर्मी, धेरै गर्मी हुनुलाई चाहिँ मुथवै भन्छ। यो अत्याधिक गर्मी, धेरै गर्मी चाहिँ सिजाक्दैम्य भनेको सुरु हुने भएकोले गर्दा है, 30 डिग्रीभन्दा तापक्रम माथि गर्दा धेरै गर्मी हुन्छ हो, त्यो चाहिँ धेरै गर्मी हुने चाहिँ अत्याधिक गर्मी हुने, गर्मी सुरु हुने भएकोले गर्दा सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन भनेको चाहिँ रमणीय, अघि माथि पढेका थियौँ त्यो रमणीय चाहिँ हेबेन भनेको चाहिँ यो समुद्रको किनारलाई हेबेन भन्छ, हेबेनिना समुद्रको किनार अथवा चाहिँ यो चाहिँ खेसोगुरो भनेको चाहिँ उपत्यका भन्छ। उपत्यका भनेको चाहिँ कस्तो भनेको चाहिँ बिचमा चाहिँ गहिरो, यताउति चारैतिर पहाड भएको ठाउँ है, त्यस्तो ठाउँतिर चाहिँ युगा भनेको बिदा चाहिँ तनाम्निदा भनेको चाहिँ त्यतातिर चाहिँ प्रस्थान गर्छन्। बिदामा मान्छेहरू चाहिँ के गर्छन् भने धेरै गर्मी हुने भएकोले गर्दा मान्छेहरू चाहिँ रमणीय खालको चाहिँ समुद्रका किनार अथवा चाहिँ जुन उपत्यका टाइपको देखिन्छ नि, बिचमा गहिरो यताउति पहाड भएको ठाउँहरू, त्यो ठाउँतिर चाहिँ गएर युगा तनाम्निदा भनेको बिदाको लागि चाहिँ त्यो ठाउँतिर तनादा भनेको प्रस्थान गर्नु, त्यो ठाउँ लागि छुट्नु भन्ने अर्थ लाग्छ, त्यो ठाउँतिर जान्छन् भनेको है। फामेनुन राति चाहिँ, अब दिउँसो चाहिँ समुद्रको किनारमा जाने भए होइन, अथवा चाहिँ रातिको टाइममा चाहिँ फामेनुन राति चाहिँ एल्देयारो भनेको छ। यो एल्दे भनेको चाहिँ एल्देयारो भनेको के हो भने गर्मीयामका रातहरू भन्छ है। एल्देया भनेको चाहिँ गर्मीयामका रात है, जुन चाहिँ गर्मी ऋतुका रातको समयमा धेरै गर्मी हुन्छ त्यस्तो समयलाई चाहिँ के भन्छ, एल्देयारो भन्छ। एल्देयारो भनेको गर्मी ऋतुका रात भन्ने अर्थ लाग्छ। एल्देयारो त्यो गर्मीयामका रातमा चाहिँ छाम भनेको सुत्नु, छामुल यहाँ चाहिँ के भनेको छ यहाँ छामुल सल्छिदो हाम्निदा भन्छ। यो सल्छी आधा भनेको कुनै काम गर्न नसक्नु भन्ने अर्थ लाग्छ होइन, यो नेगेटिभ जस्तै हो। अब छामुल सल्छिदो हाम्निदा भनेको यो सुत्न नसक्ने अवस्था हुन्छ, सुत्नै सकिँदैन भनेको यहाँ है। छामुल सल्छी आधा भनेको चाहिँ सुत्न नसकिने अवस्था आउँछ, सुत्नै सकिन्न रातिका त्यस्तो दिनहरू चाहिँ जुन गर्मीका रातहरू हुन्छ त्यसको कारणले गर्दा चाहिँ के गर्छ भन्दा सल्छी आधा भनेको चाहिँ यो पुरा नहुनु है, आदि हुनु चाहिँ कुनै काम कम्प्लिट गर्न नसक्नु भन्ने अर्थ लाग्छ। सल्छी आधाको अर्थ चाहिँ पुरा नगर्नु, कुनै काम चाहिँ कम्प्लिट गर्न नसक्नु भन्ने अर्थ लाग्छ। अब छामुल सल्छी आधा भनेको सुताइ पुरा गर्न नसक्नु भनेको राम्रोसँग निदाउन सक्दैनन्, राम्रोसँग सुत्न सक्दैनन् भन्ने अर्थ लाग्छ। गर्मीयाममा तपाईँले नेपालमा पनि महसुस गर्नुभयो होला, धेरै गर्मी हुने भएको कारणले गर्दा राम्रोसँग निदाउन नि सकिन्न हो, त्यस्तै हुन्छ भन्न खोजेको। तर कोरियामा चाहिँ अहिले यस्तो भन्न त पाइँदैन, किन भन्दा चाहिँ अब तपाईँको यहाँ चाहिँ एसी हुन्छ होइन, त्यो कोठा गर्मीमा चाहिँ कोठालाई चाहिँ चिसो बनाउने उपकरण र जाडोमा चाहिँ तातो बनाउने उपकरण भएको कारणले गर्दा त्यस्तो त हुँदैन। तर सामान्यतया चाहिँ के हुन्छ भने एल्द्यारो भनेको गर्मीको कारणले गर्दा सामुल सल्सिदो हाम्निदा भनेको पुरा रुममा चाहिँ राति के गर्न सक्दैन, निदाउन पनि सक्दैन भनेर भन्न खोजेको चाहिँ हो। ल, अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने एरुमन ग्रीष्म ऋतु चाहिँ फारोल यो सरी युवोल छैटौँ महिनादेखि फारोले आठौँ महिनामा पर्छ है। यो गर्मीयाम चाहिँ ग्रीष्म ऋतु 6 महिनादेखि 8 महिनामा पर्छ। यतिखेर चाहिँ थपगो गर्मी हुन्छ र फिगा मानी ओम्निदा भनेको पानी पनि धेरै पर्छ भन्छ यहाँ। छाङमागा कुन्नागो भनेको झरी सकिएर जब चाहिँ यो आठौँ महिनाको यो छैटौँदेखि आठौँ महिनाको बिचमा चाहिँ वर्षा हुन्छ। यो वर्षा बढ्दै गएपछि जब यहाँ झरी सकिन सकिन लाग्छ त्यतिखेर के हुन्छ भने यो झरी सकिएर चाहिँ सामसिब्दो भनेको यो चाहिँ 30 डिग्रीसम्म, नम्दा भनेको करस हुनु है, नम्दाको अर्थ त्योभन्दा करस हुनु, पार गर्नु भन्ने अर्थ लाग्छ यहाँ। त्यही भएर यहाँ चाहिँ छाम्मागा कुन्नागो भनेको चाहिँ झरी सकिएर, सामसिब्दो नमुन भनेको यो 30 डिग्रीभन्दा धेरै करस भएर है, यो गर्मी चाहिँ कति भएर 30 डिग्री सेल्सियसभन्दा माथि करस भएर चाहिँ मुथवै भनेको अत्याधिक गर्मी, मुथवै सिजाक्दैमय भनेको यो अत्याधिक गर्मी हुने भएकोले गर्दा सारामदुरुन मान्छेहरू चाहिँ आरामदाउन भनेको रमणीय सुन्दर, हेबेन भनेको समुद्रका किनार अथवा खेसोगुरु भनेको उपत्यका क्षेत्रतिर चाहिँ हिउगा भनेको बिदालाई, तनाम्निदा भनेको चाहिँ बिदाको लागि त्यो ठाउँतिर प्रस्थान गर्छन् भन्छ। तनादाको अर्थ चाहिँ कुनै ठाउँको लागि छुट्नु, प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ, त्यो ठाउँतिर जान्छन् भन्न खोजेको। फामे राति चाहिँ, अनि एल्द्यारो भनेको चाहिँ यो गर्मीयामका रातहरू है, राति चाहिँ यो गर्मीयामको जुन राति हुन्छ त्यसमा चाहिँ हामुल सल्छिदो हाम्निदा भनेको पुरा रूपमा चाहिँ निदाउन पनि सक्दैनन्, राम्रोसँग उनीहरू के गर्दैन, सुत्नै सक्दैनन् भन्न खोजेको यहाँ। भनेको चाहिँ यो आदिमा छोड्नु, बिचमा छोड्नु, पुरा गर्न नसक्नु भनेको चाहिँ के रहेछ भने यो चाहिँ एल्देरो भनेको चाहिँ यो त्यो गर्मीयामको धेरै चाहिँ जुन धेरै गर्मी हुने रात छ त्यो गर्मी रातभरि गर्मी हुने भएको कारणले गर्दा छामुल सल्छिदो हाम्निदा भनेको निन्द्रा आदि रातमै छुट्छ अथवा चाहिँ राम्रोसँग निदाउन सक्दैनन् भनेर भन्न खोजेको हो, अरू केही पनि होइन यहाँ।
गर्मी ऋतु भनेको 6 महिनादेखि 8 महिनामा पर्छ। यतिखेर धेरै गर्मी हुन्छ र पानी धेरै पर्छ। यो झरी सकिएर चाहिँ 30 डिग्रीभन्दा धेरै तापक्रम बढ्ने भएकोले गर्दा अत्याधिक गर्मी चाहिँ के हुन्छ, सुरु हुन्छ। त्यही भएर मान्छेहरू चाहिँ रमणीय समुद्रको किनार अथवा चाहिँ उपत्यका क्षेत्रतिर बिदाको लागि प्रस्थान गर्छन्। र राति चाहिँ यो एल्द्यारो भनेको चाहिँ राति याममा चाहिँ धेरै गर्मी हुने भएकोले गर्दा चाहिँ है, गर्मी रातभरि गर्मी हुने भएकोले गर्दा चाहिँ के गर्न सक्दैनन् भन्दा यो निन्द्रा पनि राम्रोसँग पुगाउन सक्दैनन् अथवा चाहिँ रातभरि चाहिँ सुत्न सक्दैनन्, निन्द्रालाई कम्प्लिट गर्न सक्दैनन्, निन्द्रा पुरा गर्न सक्दैनन् भन्न खोजेको हो यहाँ। ल, त्यसपछि अर्को चाहिँ छ खाउलको कुरा। खाउल भनेको चाहिँ के हो त? शरद ऋतुलाई के भन्छन्? खाउल भन्छ। ल, गर्मीयाममा चाहिँ के बुझ्नु पर्यो भने गर्मीयाममा धेरै गर्मी हुन्छ। धेरै गर्मी भएको कारणले गर्दा मान्छेहरू समुद्रतिर जान्छन् र राति पनि चाहिँ दिउँसोतिर चाहिँ समुद्रतिर जाने अथवा उपत्यकातिर जाने है, त्यस्तो ठाउँमा चाहिँ जाने। अनि चाहिँ राति चाहिँ जुन रातभरि एकदम चाहिँ गर्मी रातहरू हुन्छ, त्यो राति पनि धेरै गर्मी हुने भएकोले गर्दा के गर्छन् भने उनीहरूले चाहिँ निन्द्रा पनि राम्रोसँग पुरा गर्न सक्दैनन्। त्यो चाहिँ आधी निन्द्रामै अथवा निन्द्रा कम्प्लिट नगरेर, निन्द्रा पुरा नगरेरै राति चाहिँ के गर्नुपर्ने हुन्छ, बिउजिनु पर्ने हुन्छ भन्न खोजेको हो यो। खाउरुन अर्को चाहिँ शरद ऋतु चाहिँ, शरद ऋतु भनेको चाहिँ यो खाउरुन शरद ऋतु चाहिँ खुवल भनेको चाहिँ 9 महिनादेखि चाहिँ कति महिनासम्म त 11 महिनासम्म चाहिँ एनुन भनेको मा भनेको यो खाउरुन शरद ऋतु चाहिँ खुवल यस सिबिओल काजी सिबिओल काजी भन्न खोजेको यो शरद ऋतु चाहिँ 9 महिनादेखि 11 महिना एमा भनेको मा भनेको यो भनेको शरद ऋतु भनेको 9 देखि कति हो 11 महिनामा पर्छ भन्छ है। यतिखेर माघको भनेको चाहिँ मौसम सफा हुनु, मौसम चाहिँ के हुन्छ शरद ऋतुमा एकदम चाहिँ सफा हुन्छ, माघको मौसम सफा भएर चाहिँ सियोनादा भनेको शीतल हुनु, सियोनाद नाल्सिका भनेको शीतल मौसम चाहिँ के गरिन्छ, इयजिम्निदा भनेको जोडिन्छ भनेको चाहिँ इयजिदाको अर्थ जोडिनु हो। के हुँदो रहेछ भने यो खाउल शरद ऋतु भनेको 9 देखि 11 महिनाभित्र पर्छ। यतिखेर माघको मौसम सफा हुन्छ र चाहिँ के हुन्छ त यतिखेर सियोना नाल्सिका इयजिम्निदा भनेको चाहिँ शीतल मौसमसँग यो के हुन्छ जोडिन्छ, यतिखेर शीतल हुन्छ भनेर भन्न खोजेको यहाँ। अर्को यहाँ चाहिँ के भनेको छ, हेङयाङ सेक्सेगुरु भन्छ। हेङयाङ भनेको आकार आकारका, सेक्सेक भनेको कलरहरू भनेको यो विभिन्न प्रकारका कलरहरू भनेको है, भनेको सेक्सेक भनेको रङहरू भन्न खोजेको यहाँ भनेको हेङयाङ सेक्सेगुरु भनेको यो विभिन्न प्रकारका आकार आकारका चाहिँ रङ्गी बिरङ्गी रङ्गीन भन्न खोजेको यहाँ कलरहरू। खुप्के भनेको माया लाग्दो तरिकाले, खुप्ता भनेको चाहिँ माया लाग्नु, सुन्दर देखिनु पनि भन्ने अर्थ लाग्छ होइन। खुप्ता भनेको सुन्दर सुन्दर लाग्नु भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ हेङयाङ सेक्सेगुरु भनेको यो चाहिँ रङ्गी बिरङ्गी अथवा विभिन्न आकारका चाहिँ केहरू रङहरूमा चाहिँ के देखिन्छ, खुप्के भनेको चाहिँ सुन्दर देखिएर है। अर्को यहाँ चाहिँ मुल्दुन भनेको दाग बस्नु, मुल्दुन भनेको चाहिँ मुल्दुनको अर्थ दाग बस्नु भनेको चाहिँ जब चाहिँ यो कस्तो खालको दाग भन्न खोजेको यहाँ रङहरूको दाग है। यो चाहिँ यो मुल्दुन भनेको रङहरूको दाग बस्नु भनेको चाहिँ यो कलर चेन्ज हुँदाखेरि पातको रङ फेरिँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यो पहेँलो खालको दाग बस्छ, त्यसलाई चाहिँ के भनिन्छ मुल्लुन भन्छ यो है। यो दागहरू बसेर मुल्लुन दागहरू यो रङहरूको दाग बसेर। थानफोङ भनेको चाहिँ पातको रङ फेरिनुलाई के भनिन्छ थानफोङ नोरी भन्छ है। थानफोङ भनेको चाहिँ के रहेछ पातको रङ फेरिनु, पहेँलो पात हुन्छ नि त्यतिखेरलाई चाहिँ यसलाई के भन्छ थानफोङ नोरी भन्छ। यो चाहिँ यो पात फेरिएको कुरा हेर्न जानु भन्ने अर्थ लाग्छ। त्यही भएर के भन्न खोजेको यहाँ हेङयाङ सेक्सेगुरु भनेको चाहिँ आकार आकारका यो रङहरूको, खुप्के भनेको सुन्दर खालका, मुल्दुन भनेको दाग भएका है, थानफोन भनेको जुन पात झर्दाखेरि जुन चाहिँ पात हरियोबाट चाहिँ झर्दाखेरि पहेँलो हुन्छ त्यसलाई चाहिँ के भन्छ थानफोन भन्छ। त्यो थानफोन चाहिँ पोगी हेर्नको लागि, थानफोन हेर्नको लागि चाहिँ थानफुन फोगी उये भनेको हेर्नको लागि सानुरो पहाडतिर एङ तनन भनेको यो चाहिँ एङ भनेको भ्रमण, तनादा भनेको चाहिँ प्रस्थान गर्नु, एहेङुल तनानुन भनेको भ्रमणको लागि प्रस्थान गर्ने चाहिँ सारामदरी मान्छेहरू मान्सुम्निदा धेरै हुन्छ भन्छ। त्यतिखेर चाहिँ नाल्सीको छोकको मौसम पनि के हुन्छ, राम्रो हुन्छ। यो चाहिँ खाउलको बेला, शरदको बेला के हुन्छ, मौसम पनि राम्रो हुन्छ र नाल्सीगा छोकको मौसम राम्रो भएर छोआगो मौसम राम्रो भएर चाहिँ हाक्यो भनेको विद्यालय, उन्दोङै भनेको चाहिँ यो खेल खेल्नेका समूह, खेल खेल्ने टिमहरू वा चुक्चे दुङ्गा भन्छ। चुक्चेको अर्थ के भन्छ, महोत्सव, उत्सवहरू भन्छ नि, विभिन्न प्रकारका चाहिँ रमाइला पलहरू भने जस्तै उत्सवहरू, महोत्सवहरू भनेको यहाँ चाहिँ चुक्चे दुङ्गा उत्सव आदि खाथुन जस्ता चाहिँ 중요한 भनेको महत्त्वपूर्ण है, इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ हिंसा यो प्रोग्रामहरू कार्यक्रमहरू मानी एब्निदा भनेको धेरै खोलिन्छ भनेर भन्न खोजेको। अब यहाँ चाहिँ के भनेको यहाँ खाउल यो चाहिँ शरद ऋतु भनेको चाहिँ कोलदेखि 9 महिनादेखि सिबिरोल भनेको यो 11औं महिना एमा भनेको त्यो भित्र पर्छ भनेको है। यो शरद ऋतु चाहिँ 9देखि 11 महिनाभित्र पर्छ भनेको यो। यतिखेर चाहिँ माघको सियोनान भनेको यो सफा र सियोनान भनेको शीतल खालको नाल्सीका मौसम चाहिँ इयजिम्निदा जोडिन्छ भन्न खोजेको चाहिँ यो खाउल शरद चाहिँ 11देखि 9 महिनादेखि 11 महिनाभित्र पर्छ। यतिखेर मौसम सफा र शीतल मौसम जोडिन्छ भन्नुको मतलब चाहिँ मौसम सफा र शीतल हुन्छ भनेको यहाँ। त्यही भएर यतिखेर के पनि हुन्छ भने हेङहेङ सेक्सेगुरु भनेको चाहिँ यो आकार आकारका है, विभिन्न आकारका र सेक्सेगुरु भनेको कलर भएका रङ्गी बिरङ्गी भन्छ है, विभिन्न आकारका रङ्गी बिरङ्गी। खुप्के भनेको सुन्दर, माया लाग्ने सुन्दर। अनि मुल्दुन भनेको चाहिँ यो दाग लागेका है, जुन पातको रङ फेरिँदाखेरि पातमा दाग पर्छ, त्यही भएर चाहिँ यो दाग लागेका। थानफोङ भनेको चाहिँ यो पात झर्दाखेरि जुन पहेँलो हुन्छ त्यसलाई के भनिन्छ, थानफोङ भन्छ। यहाँ छ यस्तो हेर्नुहोस् त, यसलाई चाहिँ थानफोङ भन्छ। कोरियामा चाहिँ यो यस्तो राम्रो देखिन्छ, फुल फुलेको भन्दा पनि यो पात झर्दाखेरि चाहिँ अझै राम्रो देखिन्छ है, जङ्गलहरू एकदम राम्रो देखिन्छ। त्यही भएर यहाँ चाहिँ विभिन्न है विभिन्न रङ्गिन बिरङ्गी यो माया लाग्दा अथवा सुन्दर देखिने चाहिँ दाग बस्ने चाहिँ थानफोङ फोगी उये भनेको हेर्नको लागि चाहिँ सानुरो पहाडतिर एङ तनानुन भनेको भ्रमणको लागि प्रस्थान गर्ने सारामदरी मान्छेहरू मान्सुम्निदा भनेको धेरै हुन्छन् है। त्यही भएर यहाँ चाहिँ यतिखेर नाल्सी छोवा मौसम पनि राम्रो हुने भएकोले अथवा मौसम चाहिँ राम्रो हुने भएर हाक्यो भनेको विद्यालय, उन्दोङै भनेको विद्यालयका चाहिँ खेल प्रोग्राम, खेल प्रतियोगिता, विद्यालयले गर्ने चाहिँ खेल प्रतियोगिता र चुक्चेदुङ भनेको महोत्सव आदि खातुन जस्ता चाहिँ छुङ्यान हेङ्सा भनेको महत्त्वपूर्ण प्रोग्रामहरू, महत्त्वपूर्ण कार्यक्रमहरू पनि यतिखेर चाहिँ यो खाउलको बेला, शरदको बेलामा के गरिन्छ भने मानी धेरै नै एल्लिदा भनेको खोल्नु अथवा चाहिँ गर्नु भन्ने अर्थ लाग्छ। यहाँ हेङ्सा एल्दा भनेको चाहिँ कार्यक्रमहरू गर्नु, कार्यक्रमहरू खोल्नु, प्रोग्रामहरू गर्नु भन्ने अर्थ लाग्छ। यतिखेर चाहिँ के गरिन्छ, महत्त्वपूर्ण कार्यक्रमहरू यतिखेर धेरै खोलिन्छ भन्नुको मतलब चाहिँ धेरै गरिन्छ भन्न खोजेको यहाँ। ल, खाउल शरद चाहिँ 9 महिनादेखि 11 महिनाभित्र पर्छ भनेर बुझ्नुहोला। यतिखेर मौसम चाहिँ सफा हुन्छ र शीतल मौसम हुन्छ भनेको खोजेको यहाँ। अनि त्यही भएर चाहिँ यतिखेर के भनेको विभिन्न खालका है रङ्गी बिरङ्गी सुन्दर दाग बसेका थानफोङ भन्छ यसलाई। यो हेर्नुहोस् त, यो यसलाई भन्छ विभिन्न आकारका छन् नि, यो कोही सानो हुन्छ कोही ठुलो हुन्छ, त्यसलाई चाहिँ के भन्छ हेङहेङ भन्यो है। अनि चाहिँ यो हेङहेङ भनेको चाहिँ यसको आकार, यो पातहरू चाहिँ के हुन्छ, कोही ठुलो आकारका हुन्छन् कोही सानो आकारका हुन्छन् हो, त्यसलाई चाहिँ के भनिन्छ, कोही च्याप्टो हुन्छ कोही गोलो हुन्छ कोही लामो हुन्छ हो, त्यसलाई के भनिन्छ भने हेङहेङ भन्छ। अनि सेकसेक भनेको रङ्गी बिरङ्गी भन्छ, कोही चाहिँ रातो खालको हुन्छ कोही पहेँलो खालको हुन्छ कोही आधा हरियो आधा पहेँलो हुन्छ, पातहरूको यो पहेँलो पनि विभिन्न प्रकारको हुन्छ, कोही रातो भइसकेको हुन्छ पहेँलोबाट, कोही हरियोबाट अलिकति के हुन लागेको हुन्छ, रातो हुन लागेको हुन्छ हो। त्यही भएर चाहिँ यसलाई चाहिँ के भन्यो, सेक्सेकुरो भनेको रङ्गी बिरङ्गी, अनि खुब्के भनेको ब्युटिफुल सुन्दर। अनि त्यो चाहिँ के देखिन्छ, राम्रो देखिन्छ नि, त्यसलाई चाहिँ खुब्के भन्छ यहाँ। अनि मुल्लुन भनेको दाग बस्नु भनेको यो त्यो रङ्गी पहेँलो हुनु रातो हुनु भनेको चाहिँ केबाट भएको भने पहिला त रुखको पातहरू यो के हुन्छ त हरियो हुन्छ नि, त्यो हरियोमा दाग बसेर कोही रातो भएको कोही के भएको पहेँलो भएको हो, त्यसलाई चाहिँ के भन्छ मुल्लुन भन्छ। अनि यो चाहिँ विभिन्न प्रकारका कलरहरू देखिने, सुन्दर देखिने, जुन चाहिँ यो खाउलको बेला शरदको बेला जुन देखिन्छ नि हो, पात झर्छ पहेँलो भएर दाग बसेर जुन चाहिँ झर्न लाग्छ त्यसलाई के भनिन्छ भने थानफोङ भन्छ हो। त्यस्तो खालको के हेर्नलाई थानफोङ फोग्युए भनेको चाहिँ यो थानफोङ हेर्नको लागि यो पात झरेको कुरा चाहिँ पात झर्न लागेको जुन यो दृश्य छ त्यो हेर्नको लागि यो त कहाँ हुन्छ, पहाडतिर हुन्छ नि होइन, पहाडतिर हुन्छ। कोरियाको यो चाहिँ रोड साइडतिर पनि हुन्छ, विशेष गरी पहाड जङ्गलतिर हुने हो होइन, पहाडी एरियातिर देखिने हो। त्यही भएर यो चाहिँ सानुरो एङ तनानुन भनेको पहाडतिर, एङ तनाता भनेको भ्रमणको लागि प्रस्थान गर्नु, एङ तनानुन भनेको भ्रमणको लागि प्रस्थान गर्ने सारामदुरी मान्छेहरू के हुन्छ त मान्सुनमिदा धेरै हुन्छ भन्छ। अनि यतिखेर के हुन्छ, नाल्सिगा छुवा भनेको मौसम राम्रो हुने भएर हाक्यो उन्दोङै भनेको विद्यालयका खेल प्रतियोगिताहरू, विद्यालयले जुन चाहिँ खेल प्रोग्रामहरू गर्छ, खेल प्रतियोगिता गर्छ। र छुक्चे भनेको महोत्सवहरू विभिन्न प्रकारका विभिन्न संस्थाले विभिन्न चाहिँ ग्रुपहरूले गर्ने चाहिँ महोत्सवलाई चाहिँ के भन्छ, छुक्चे भन्छ। दुङग्वा भनेको आदि भनेको है यो खाथुन जस्ता चाहिँ छुङ्यान हेङसा भनेको महत्त्वपूर्ण प्रोग्रामहरू, महत्त्वपूर्ण कार्यक्रमहरू, मानी भनेको धेरै एल्लिमिदा खोलिन्छ भनेको चाहिँ त्यो प्रोग्रामहरू गरिन्छ भन्न खोजेको यहाँ। ल यहाँ के बुझ्नु होला भनेको शरद ऋतु भनेको 9 देखि 11 महिनाभित्र पर्छ। यतिखेर मौसम चाहिँ सफा र शीतल हुन्छ भनेर बुझ्नु होला। यतिखेर विभिन्न प्रकारका रङ्गी बिरङ्गी चाहिँ सुन्दर देखिने चाहिँ दाग बसेका थानफोङ भनेको यो पातको रङ फेरिने कुरा छ, त्यो दृश्य हेर्नको लागि पहाडतिर भ्रमण जाने मान्छेहरू एकदम धेरै हुन्छ। यतिखेर मौसम पनि राम्रो हुने भएकोले गर्दा विद्यालयले गराउने खेल प्रतियोगिताहरू, अन्य विभिन्न प्रकारका महोत्सवहरू जस्ता चाहिँ महत्त्वपूर्ण प्रोग्रामहरू चाहिँ यतिखेर के गरिन्छ, यो शरदको बेला चाहिँ धेरै गरिन्छ। किन भन्दा मौसम पनि राम्रो हुन्छ, शीतल हुन्छ। त्यही भएर चाहिँ विद्यालयले गर्ने प्रोग्रामहरू, विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न ग्रुपमा गरिने सबै प्रोग्रामहरू यतिखेर गरिन्छ भनेर चाहिँ भन्न खोजेको है त। त्यसपछि अर्को यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ हिउँमा चाहिँ के गर्छ, यहाँ हिउँमा चाहिँ यो सुखी खेलिरहेछ छ। अब यसको बारेमा चाहिँ के भन्छ भने खेउल हिउँदे ऋतु है, खेउल हिउँदे ऋतु भनेको यो चाहिँ 12 महिनादेखि कति त योल 2 महिनासम्म पर्छ। यो हिउँदे ऋतु भनेको चाहिँ सिबियोल भनेको 12 महिनादेखि योल यो चाहिँ 2 महिना हो। हिउँदे ऋतु भनेको 12 महिना 1 महिना 2 महिना पर्छ। यो भनेको यङहा भनेको चाहिँ माइनस भन्छ, यङहा भनेको 0 भन्दा तल तापक्रमलाई चाहिँ के भन्छ यङहा, 0 भन्दा माथिकोलाई के भन्छ यङसाङ भनेको यङहा भनेको माइनस सिब्दोकाजी भनेको 10 डिग्रीसम्म, नेरेगाल भनेको यो झरेर जाने जङदोरो जति भएकोले मेउछुपको भनेको धेरै नै के हुन्छ जाडो हुन्छ। कोरियामा गर्मीमा चाहिँ 30 डिग्रीभन्दा चाहिँ माथि जान्छ भने तापक्रम, अनि जाडोमा चाहिँ 10 डिग्री 15 14 पनि पुग्छ है, यो 10 भन्दा धेरै पनि तल गइरहेको हुन्छ। खेउल हिउँदे ऋतु भनेको चाहिँ 12 देखि 2 महिनाभित्र पर्छ। यतिखेरको चाहिँ तापक्रम भनेको यङा भनेको 0 भन्दा मुनि है, 0 भन्दा तल गएपछि के हुन्छ जाडो हुन्छ भनेको 0 भन्दा तल गएर चाहिँ कतिसम्म जाने भनेको यो सिब्दोकाजी भनेको 10 डिग्री सेल्सियससम्म चाहिँ नेरेगाल भनेको तल झर्ने, जङदोरो भनेको अनुसार। भन्न खोजेको के रहेछ भने यो गर्मीयाममा चाहिँ तापक्रम यो माइनस 10 भन्दा तल चाहिँ झर्ने भएकोले गर्दा मेउछुपको भनेको धेरै नै के हुन्छ जाडो हुन्छ। खाङमुल भनेको खोला नालाका पानी अथवा नदीको पानी भन्छ, खाङ भनेको नदी भन्छ, यो खाङमुल भनेको नदीको पानी चाहिँ के हुन्छ एल्गिदो हाम्निदा भनेको यो जम्छ, एल्दा भनेको जम्नु, नदीको पानी के पनि गर्छ एल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ। अनि नोफुन भनेको उच्च अग्ला भन्ने अर्थ लाग्छ, नोफुन उच्च अग्ला। छिदे भनेको क्षेत्रमा एरियामा है, अग्ला क्षेत्रमा अग्ला एरियामा छिदे भनेको क्षेत्र भन्छ, अग्ला अग्ला ठाउँहरूमा भन्न खोजेको अग्ला क्षेत्रमा चाहिँ नुनी मानी नेर्य भनेको यो हिउँ धेरै पर्ने भएर यहाँ चाहिँ यो हिउँ धेरै परेको देखाएको छ। अग्लो ठाउँमा चाहिँ हिउँ धेरै पर्ने भएर चाहिँ सुखी भनेको स्की अनि सुखी त फोथु भनेको स्की बोर्ड भन्ने अर्थ लाग्छ। यो सुखी भनेको चाहिँ यो खुट्टामा चढ्ने के भन्छ यो सानो खालको चाहिँ जुन खुट्टाले मात्रै गुडाउने चाहिँ त्यसलाई चाहिँ के भन्छ सुखी भन्छ। त्यसमा बसेर गुडाउने खालको हुन्छ त्यसलाई चाहिँ के भन्छ त सुखी त फोतु भन्छ। यो चाहिँ जुन चाहिँ बोर्ड हुन्छ है, यसरी चाहिँ यो मान्छे बसेर गुडाउने माथि बसेर गुडाइन्छ, यसलाई चाहिँ के भन्छ भने सुखेथु फोतु भन्छ, स्केटिङ बोर्ड भन्छ भने। अनि सुखी भनेको स्केटिङ, यो भनेको मात्रा चाहिँ यो खुट्टामा मात्रै हुन्छ। यो चाहिँ अलिक खेलाडीहरूले अरू सामान्य खालको मान्छेहरूले पनि सुरु सुरुमा चाहिँ आफ्नो इन्जोयको लागि गर्छ। खेलाडीहरूले त अग्लो अग्लो ठाउँमा कहाँ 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 लिन्छ है। अनि यो चाहिँ सुखेथु बोथु भनेको यो चाहिँ त्यसको माथि यो हिउँको माथि चाहिँ गुडाउने चाक्लो खालको बोट। अनि यो चाहिँ सुखी भनेको चाहिँ खुट्टामा मात्रै बाँधेर चाहिँ गुडाउने सुखे स्केटिङ। ल त्यही भएर चाहिँ यहाँ के भन्यो भने है छिदे भनेको क्षेत्रमा नुन मानी नेर्यो भनेको हिउँ धेरै परेर सुखी स्केटिङ र सुखेथु बोधु भनेको स्केटिङ बोट दुङ आदि चाहिँ खेउल भनेको हिउँदे ऋतुमा, खेउल भनेको हिउँदे ऋतुको, सुफोछु भनेको स्पोर्ट गेमहरू खेलहरूमा चाहिँ भनेको यो चाहिँ हिउँदे ऋतुमा खेलिने चाहिँ खेलहरू भनेको यो सुफोछु भनेको स्पोर्टलाई चाहिँ यिनको स्पोर्ट भन्दाखेरि प्रोनाउन्सिएसन के हुन्छ सुफोछु आउँछ यो है। यो खेलहरू चाहिँ छुल्गिनुन भनेको रमाउने, छुल्गिदाको अर्थ चाहिँ रमाउनु, छुल्गिनुन भनेको रमाउने, यो हिउँदमा जाडोमा खेलिने चाहिँ खेलहरूमा रमाउने चाहिँ सारामदुरी मान्छे मान्छेहरू के हुन्छ त धेरै हुन्छ है। भनेको यो जुन स्केटिङ बोर्ड हुन्छ, स्केटिङ बोर्डहरू हुन्छ, त्यो चाहिँ त्यस्ता खालका चाहिँ खेलहरू खेलेर चाहिँ जाडोमा रमाउने मान्छेहरू हुन्छ भन्छ। सामिल छुपको भनेको यो चाहिँ 3 दिन जाडो, अर्को साइल तातो धान भनेको चाहिँ 4 दिन चाहिँ न्यानो है, जसलाई चाहिँ के भन्छ सामान सावन भन्छ है। सामहान यसलाई चाहिँ के भन्छ साम भनेको 3, हान भनेको के रहेछ यो जाडो हुनु भन्ने अर्थ लाग्छ। अनि सा भनेको 4, ओन भनेको यो तातो हुनु भन्ने अर्थ लाग्छ। सामान सावन भनेको के हो भने यो 3 दिन जाडो, 4 दिन चाहिँ न्यानो भन्ने अर्थ लाग्छ है। यो ह्याङसाङ भनेको घटनाहरू नाथा नागिदो हामीदा, नाथा नादा देखा पर्नु, नाथा नागिदो हामीदा देखा पर्ने पनि गर्छ। भनेको यो चाहिँ 3 दिन जाडो 4 दिन न्यानो भनेको चाहिँ के हो भने चाहिँ तपाईँको कोरियाको मौसम के हुन्छ भने जाडोमा जाडो सुरु भइसकेपछि आज धेरै जाडो छ भने यो जाडो सकुन्जेलसम्म लगातार जाडो हुँदैन। एकै हप्ताभित्र पनि कहिलेकाहीँ तापक्रम चाहिँ के हुन्छ भने चाहिँ धेरै माथि त जाँदैन होइन, यो कहिलेकाहीँ तापक्रम चाहिँ ट्याक्कै माइनसमा हुन्छ भने कहिलेकाहीँ माइनस चाहिँ के हुन्छ 10, 7, 8 भनेको एक हप्ताभित्रको तापक्रम पनि के हुन्छ चेन्ज भइरहन्छ है। भनेको एक हप्ताभरि 10 डिग्रीसम्म अथवा एक महिनाभरि कन्टिन्यू 10 डिग्रीसम्म हुँदैन। यो एक हप्ताभित्रमा पनि 2-4 दिन चाहिँ के हुन्छ तातो हुन्छ, 2-4 दिन के हुन्छ न्यानो हुन्छ। भनेको चाहिँ लगत जाडो त जाडो हुने भइहाल्यो, सामान्यतया अरू ऋतुभन्दा जाडोमा जाडो हुने भइहाल्यो। तर कुनै दिन अत्याधिक जाडो हुन्छ, कुनै दिन सामान्यतया के हुन्छ नर्मल हुन्छ। हो त्यही भनेको यहाँ चाहिँ भन्न खोजेको चाहिँ के हुन्छ त्यही भएर चाहिँ सामिल छुप्गो भनेको 3 दिन चाहिँ धेरै जाडो हुन्छ र साइल तातो धान भनेको 4 दिन चाहिँ के हुन्छ न्यानो हुन्छ भनेको है। यो एकै हप्ताभित्र पनि तपाईँको कहिलेकाहीँ धेरै 2-4 दिन लगातार जाडो हुन्छ अनि 2-4 दिन अलिअलि के हुन्छ न्यानो हुन्छ। हो त्यो कुरालाई चाहिँ के भन्छ भने सामान सावन भनेको यो 3 दिन जाडो 4 दिन चाहिँ न्यानो हुने हेङसाङ भनेको घटना चाहिँ नाथा नागिदो हामीलाई देखा पनि पर्छ भनेर भन्न खोजेको। यो सबै कुरा चाहिँ पुरानो बुकमा थियो। पुरानो बुक भनेको जुन यो चाहिँ 16को होइन, यो 2016को बुक आउनुभन्दा पहिला नै एउटा बुक थियो पुरानो बुक, त्यसमा यो सबै कुरा राखेको थियो। अहिले चाहिँ त्यही कुरालाई चाहिँ प्राथमिकता दिइरहेको छ यहाँ। अब यहाँ चाहिँ के भनेको भन्दा यहाँ खेउल हिउँदे ऋतु भनेको चाहिँ 12 देखि कति 12 महिना 1 महिना 2 महिना पर्छ। यतिखेर चाहिँ यङ्हा भनेको चाहिँ माइनस भन्छ है। 0 भन्दा कमलाई चाहिँ के भनिन्छ? यङ्हा भन्छ। 0 भन्दा माथिलाई चाहिँ के भन्छ? यङसाङ भनिन्छ है। त्यही भएर यो चाहिँ 0 भन्दा तल जो चाहिँ सिप्दोकाजी भनेको कति 20 डिग्री सेल्सियससम्म। नेरेगाल जङ्दोरो भनेको चाहिँ उल जङ्दोरो भनेको बराबर जति अनुसार भन्ने अर्थ लाग्छ है। भनेको 30 डिग्री सेल्सियस जति चाहिँ झर्ने गरेर है। मेउ छुपको भनेको अत्याधिक जाडो, मेउको अर्थ धेरै अत्याधिक भन्ने अर्थ लाग्छ। मेउ छुपको धेरै जाडो हुने भएकोले गर्दा धेरै जाडो भएर चाहिँ खाङमुल भनेको के रहेछ? खोलाको पानी अथवा नदीको पानी भन्छ। खाङ भनेको नदी, मूल भनेको पानी, यो खोला नाला अथवा नदीको पानी पनि। एल्दा भनेको चाहिँ जम्नु, एल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ। भनेको यहाँ चाहिँ यो हिउँदे ऋतु भनेको चाहिँ 12 देखि 2 महिनाभित्र पर्छ। यतिखेर तापक्रम 10 डिग्रीभन्दा चाहिँ तलसम्म जान्छ भनेको यहाँ है। भनेको 10 डिग्रीसम्म चाहिँ माइनस 10सम्म हुन्छ र यतिखेर धेरै जाडो हुन्छ र नदीको तापक्रम चाहिँ सरी नदीको पानी जम्छ पनि भन्छ। त्यसै गरी नोफुन भनेको अग्ला खालका, छिदे भनेको क्षेत्रमा, अग्ला खालका अग्लो एरियातिर अग्लो क्षेत्रमा चाहिँ नुन मानिनेर हिउँ धेरै झर्ने र हिउँ धेरै झर्ने भएकोले सुखी भनेको स्केटिङ, सुखैथु बोथु भनेको चाहिँ सुखैथु फोथु भनेको स्केटिङ बोट, सुखी भनेको चाहिँ खुट्टाले टेकेर चाहिँ गुडाउने, सुखैथु फोथु भनेको चाहिँ त्यो हिउँमाथि चाहिँ लामो चाक्लो खालको बोर्ड हुन्छ जसको माथि चाहिँ आफू चढेर गुडाउने, दुइटै चाहिँ गेम नै हो, त्यो हिउँमाथि खेलिने खेल नै हो है। हो यस्ता खालका चाहिँ दुङ आदि यसलाई चाहिँ के भन्छ भने खेउल हिउँदे चाहिँ सोफोसु भनेको हिउँदे चाहिँ स्पोर्ट भन्छ, भनेको हिउँदे गेमहरू भन्छ है। यस्ता खालका जुन स्केटिङ, स्केटबोर्ड जुन चाहिँ हिउँमा खेलिने गेमहरू छ त्यस्तो खालको गेममा चाहिँ छुल्गिनुन सारा मान्छे रमाउने मान्छेहरू के हुन्छ धेरै हुन्छ भन्छ है। त्यही भएर सामिल छुपको 3 दिन जाडो हुन्छ, साइल तातुदान भनेको 4 दिन चाहिँ न्यानो हुने, 3 दिन जाडो हुने र 4 दिन न्यानो हुने, जसलाई चाहिँ के भनिन्छ सामान सावन भन्छ। 3 दिन जाडो 4 दिन न्यानो भन्ने चाहिँ हेङसाङ भनेको घटनाहरू नाथा नागिदो हामीदा देखिने पनि गर्छ भन्छ। मैले सुरुमा भनिसकेँ यो जाडो याममा पनि है। तपाईँको जस्तै हिउँ पर्यो भने हिउँ पर्दाखेरि जाडो हुँदैन, तातो हुन्छ है। त्यो तातो भनेको गर्मी हुँदैन, न्यानो हुन्छ। कारण के हो भने चाहिँ हिउँ पर्दाखेरि यताउति बादल हुन्छ जसले गर्दा चाहिँ हावा चलेको हुँदैन, न्यानो हुन्छ, त्यस्तो जाडो हुँदैन। जब चाहिँ हिउँ परेर सकिन्छ, बादल खोल्छ, त्यतिखेर चाहिँ चिसो हावा, हिउँको हावा आउँछ है। यस्तो चिसो हावा आउँछ जुन चाहिँ अनुहारमा लाग्ने, अनुहारमा अथवा चाहिँ खाली शरीरमा लाग्ने बित्तिकै पुरा चाहिँ के बनाउँछ, आइस बनाइदिन्छ। त्यतिखेर अत्याधिक के हुन्छ, जाडो हुन्छ। कोरियामा सबैभन्दा जाडो भनेको जब हिउँ परेको चाहिँ 1-2 दिनपछि धेरै जाडो हुन्छ। सामान्यतया जाडो याममा पनि के हुन्छ भने चाहिँ एकै हप्ताभित्र कहिलेकाहीँ एकदम धेरै जाडो हुन्छ, कहिलेकाहीँ अलिक कम जाडो हुन्छ। त्यही भएर चाहिँ 3 दिन चाहिँ धेरै जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने हुन्छ भन्न खोजेको यहाँ है। हो त्यस्तो हुने कुरालाई के भन्छ भने सामान सावन भनेर भनिन्छ। अनि त्यस्तो खालको हेङसाङ घटनाहरू के हुन्छ नाथा नागिदो हामी त देखिने पनि गर्छन् भन्न खोजेको यहाँ। यहाँ चाहिँ त्यसरी बुझ्नलाई यो चाहिँ हिउँदे ऋतु भनेको 12 महिना, 1 महिना, 2 महिना पर्छ यतिखेर। यतिखेर तापक्रम के हुन्छ भने हिउँदे ऋतुमा चाहिँ यौङा भनेको चाहिँ माइनस भन्ने अर्थ लाग्छ है। माइनस कति, 10 डिग्री जति हुन्छ। 10 डिग्रीसम्म चाहिँ नेरेगाल जङ्दोरो भनेको झर्ने, त्यहाँ जति झर्ने अनुसार जाने भएकोले भन्न खोजेको यहाँ। यतिखेर के हुन्छ, धेरै नै के हुन्छ, मेउ छुपको धेरै नै जाडो हुन्छ। धेरै जाडो भएकोले गर्दा के हुन्छ भने खाङमुल, यो चाहिँ नदीको पानीहरू के हुन्छ, जम्छ भनेको यहाँ। त्यसै गरी नोफुन भनेको अग्लो ठाउँको, नोफुन भनेको अग्ला, छिदे भनेको क्षेत्रहरूमा चाहिँ जुन चाहिँ हिउँ जहिले पनि अग्लो ठाउँमा धेरै हुन्छ है। नेपालमा पनि हिमालमा धेरै हिउँ हुन्छ, त्यस पर्छ होइन, पहाडमा अलिक कम पर्छ, तराईमा पर्दैन। त्यसै चाहिँ यहाँ कोरियामा पनि केही त्यति अग्लो त छैन, सबै यो चाहिँ समुद्री सतहभन्दा एकदम त्यति अग्लो ठाउँ छैन, तर थोरै पनि सामान्यतया कुनै ठाउँ होचो छ, कुनै ठाउँ अग्लो छ। जहाँ सामान्य खालका पहाडहरू छ त्यो पहाड एरियामा के हुन्छ, हिउँ धेरै हुन्छ। त्यही भएर चाहिँ हिउँ धेरै पर्ने भएकोले गर्दा त्यहाँ चाहिँ पहाड एरियातिर चाहिँ के गर्छ, सुखी स्केटिङ र सुखैथु फोथु भनेको चाहिँ स्केटिङ बोर्ड, स्की र यो स्केटिङ बोर्ड भनेको एक प्रकारको यो हिउँदे गेमहरू हो।
आदि खेउल सुपोछु भनेको के रहेछ, हिउँदे गेमहरूमा यिनीहरू के गर्छ, छुल्गिनुन सारामदुरी मान्छुन्मिदा रमाउने मान्छेहरू धेरै हुन्छ भन्छ। त्यही भएर यतिखेर के भन्छ, सामिल छुपको 3 दिन जाडो हुने र साइल तातुदान भनेको 4 दिन चाहिँ न्यानो हुने, जसलाई चाहिँ छोटो तरिकाले भन्दा सामान साउन भन्छ। यो 3 दिन जाडो 4 दिन न्यानो। हेङसाङ भनेको घटना, नाथा नेकिदो हामीदा भनेको देखा पर्ने पनि गर्छ, नाथा नाथा भनेको देखा पर्नु है त। ल, यसबाट बुझ्नुपर्ने केही छैन। 12 महिनादेखि 1-2 महिना बिचको जुनको जुन 12 1 2 महिना 3वटा महिना छ, 12 महिना 1 महिना 2 महिना अथवा चाहिँ डिसेम्बर जनवरी फेब्रुअरी भनेर बुझ्नुभयो भने हुन्छ। यो 3वटा महिना चाहिँ के हुन्छ भने तापक्रम -10 सम्म झर्छ र यतिखेर धेरै जाडो हुन्छ र जाडो हुने भएकोले चाहिँ के भन्छ त यो नदीको पानीहरू पनि जम्छ र अग्ला पहाडहरूमा चाहिँ हिउँ धेरै पर्ने भएकोले गर्दा त्यो अग्ला पहाडहरूतिर गएर स्की अथवा स्केटिङ बोर्ड जो हिउँदमा खेलिने चाहिँ खेलहरू छ त्यस्ता खेलमा रमाउने मान्छेहरू के हुन्छ धेरै हुन्छ भनेको यहाँ चाहिँ। अनि यतिखेर 3 दिन जाडो 4 दिन न्यानो भन्ने चाहिँ सामान साउन भन्ने घटनाहरू पनि यतिखेर के हुन्छ उत्पन्न हुन्छ, देखिन्छ भनेको यहाँ चाहिँ कहिलेकाहीँ धेरै जाडो हुने कहिलेकाहीँ सामान्य न्यानो हुने भनेर भन्न खोजेको यहाँ। हिउँदमा चाहिँ त्यस्तै हुन्छ, लगातार चाहिँ हिउँदभरि जाडो हुँदैन, कुनै दिन चाहिँ अलि कम जाडो हुन्छ भने कुनै दिन अत्याधिक जाडो हुन्छ। अर्को के भनेको छ भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन भनेको धेरै गर्मी हुने एरुमिना ग्रीष्म ऋतुवा, नमु छोन भनेको धेरै जाडो हुने चाहिँ खेउलफोदा हिउँदे ऋतु भन्दा चाहिँ सियोनागो शीतल र खेङछिगा आरुमदाउन भनेको यो चाहिँ दृश्य राम्रो हुने चाहिँ फोम वसन्त र खाउल चाहिँ शरद ऋतु छुवाम्निदा भनेको मन पराउँछन् है, जसलाई पनि यो मनपर्छ है। के भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ नमु थौन भनेको धेरै गर्मी हुने एरुम ग्रीष्म ऋतु, ग्रीष्म ऋतु भनेको धेरै गर्मी हुन्छ। त्यसै गरी नमु छोन भनेको धेरै जाडो हुने चाहिँ खेउल फोदा हिउँदे ऋतु भन्दा, सियोनान भनेको शीतल हुने जुन चाहिँ र खेङछिका आरमदान भनेको दृश्य रमणीय हुने चाहिँ फोम वसन्त ऋतु र खाउल भनेको चाहिँ वसन्त ऋतु र खाउल शरद ऋतु के गर्छ मन पराउँछन् भन्छ। खुरीको त्यसै गरी एजुम आजभोलि इसाङ भनेको योभन्दा धेरै, इसाङको अर्थ अझ धेरै, त्योभन्दा धेरै भन्ने अर्थ लाग्छ, इया भनेको कम भन्छ होइन। आजभोलि योभन्दा धेरै चाहिँ खियोनी भनेको खियोनुरो, इसाङ खियोनुरो भनेको धेरै तापक्रम है। फोम वसन्त चाहिँ खाउल भनेको चाहिँ फोम वसन्तसँग चाहिँ खाउल भनेको शरद ऋतु, चालबाजिन खत खात्ताको भनेको यो चाहिँ छोटो भइरहेको छ जस्तो भएर चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरू इयागी हाम्निदा कुरा गर्छन् भनेर भन्छ। आजभोलि चाहिँ के भन्छ भने इसाङ भनेको अनौठो भन्ने पनि अर्थ लाग्छ, त्योभन्दा धेरै पनि भन्ने अर्थ लाग्छ। अब यहाँ इसाङ भनेको चाहिँ अनौठो भन्न खोज्या होला यो सायद है। अब यसले चाहिँ के भन्न खोज्यो भनेको इसाङ अनौठो कुरा के छ भने चाहिँ आजभोलि चाहिँ यो ग्लोबल वार्मिङको कारणले छ नि हो, यसको कारणले भन्न खोजेको यो खिउनुरो तापक्रम चाहिँ फोमगा वसन्त ऋतुसँग हाउल चालवाजिन खत खात्ताको यो चाहिँ वसन्त ऋतुको तुलनामा चाहिँ शरद चाहिँ के हुन्छ, वसन्त ऋतु र शरद चाहिँ के हुन्छ अझ चाहिँ के छ छोटो छ है। वसन्त ऋतुको तुलनामा शरद अझ के हुन्छ छोटो हुन्छ भनेको शरद एकैछिन गइहाल्छ, छिट्टो नै के हुन्छ त जुन चाहिँ शीतल हुने समय छ त्यो थोरै मात्र हुन्छ, तत्काल के लागिहाल्छ त जाडो भएर छिट्टै के लागिहाल्छ गर्मी लागिहाल्छ भन्न खोजेको यो खाउल चाहिँ चालबाजिन खतखात्ताको अलि छोटो गयो जस्तो लाग्नु अथवा चालबाजिँदा छोटो हुनु, खतखात्ता भनेको जस्तो देखिनु जस्तो लाग्नु भन्छ। यो शरद चाहिँ के हुन्छ चालबाजिन खतखात्ताको अलि छोटो छ जस्तो भनेर चाहिँ भन्ने सारामदुरी मान्छेहरू चाहिँ यागी हाम्निदा धेरै मान्छेहरूले के गर्छन् त यागी हाम्निदा कुरा गर्छन् भनेर भन्छ। अब यहाँ के बुझ्नु होला भने कोरियन मान्छेहरू एकदम धेरै जुन चाहिँ गर्मी हुने चाहिँ ग्रीष्म ऋतु छ र यहाँ चाहिँ के बुझ्नु होला भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू नमु थउन एरुम भनेको धेरै गर्मी हुने ग्रीष्म ऋतु र नमु छुन भनेको धेरै जाडो हुने चाहिँ खेउलभोदा हिउँदे ऋतु भन्दा पनि चाहिँ सियोनागो शीतल र खेङछिका आरुमदाउन भनेको दृश्य राम्रो भएको होम वसन्त र खाउल छुवाम्निदा यो चाहिँ शरद ऋतु मन पराउँछन् है। किन भन्दा खुरना यो कोरियन मान्छेहरूले चाहिँ प्रायः के गर्छन् भन्दा गर्मीमा धेरै गर्मी हुन्छ अनि जाडोमा धेरै जाडो हुन्छ। त्यही भएर यो गर्मी र जाडो ऋतुभन्दा चाहिँ यो शरद वसन्त ऋतु र यो के अरे वसन्त ऋतु र शरद ऋतु चाहिँ जुन शीतल हुन्छ यतिखेर, त्यही भएर चाहिँ यो दुईटा ऋतु के गर्छन् त मन पराउँछन् भनेर भन्छ। तर आजभोलि चाहिँ एजुम आजभोलि चाहिँ इसाङ अनौठो कुरा अथवा इसाङको अर्थ धेरै भन्ने नै अर्थ लाग्छ। अनौठो कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ मौसम चेन्ज भएको छ भन्छ नि विश्वभरि होइन। हो, अनौठो कुरा चाहिँ के हुन्छ खियोनोरो तापक्रमको हिसाबले चाहिँ होमग्वा खाउल वसन्त ऋतु र यो खाउल शरद ऋतु चाहिँ यो वसन्त ऋतु र शरद ऋतु जुन चाहिँ यो दुईटा टाइम भनेको के हो त शीतल हुने टाइम हो। यो दुईटा समय चाहिँ चालबाजिन खत खात्ताको छोटो छ भन्ने जस्तो है, छोटो लाग्यो भन्ने जस्तो खात्ताको भनेर चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरू के गर्छन् इयागी हामीदा कुरा गर्छन् भनेर भन्छ है। भन्नु खोजेको के हो भने कोरियन मान्छेहरू चाहिँ धेरै गर्मी हुने यो ग्रीष्मयाम र धेरै जाडो हुने हिउँदे ऋतुभन्दा पनि शीतल हुने जुन चाहिँ एउटा शरद ऋतु र अर्को फुलहरू फुलेर रमणीय देखिने वसन्त ऋतु चाहिँ धेरै मन पराउँछन्। तर अनौठो कुरा के छ भने आजभोलि यो तापक्रमको कारणले गर्दा वसन्त ऋतु र शरद ऋतु अलि चाहिँ छोटो जस्तो छ भनेर चाहिँ भन्ने मान्छेहरू चाहिँ धेरै मान्छेहरूले चाहिँ के गर्छन् त कुराकानी गर्छन् भनेर भन्न खोजेको यहाँ। ल अब यहाँ चाहिँ के रहेछ भने यहाँ दुईटा समय चाहिँ छिटो पनि जान्छ है। दुईटा समय के हुन्छ सबैभन्दा छिटो पनि जान्छ, किन भन्दा मन परेको कुरा धेरै टिक्दैन भने जस्तो यहाँ चाहिँ राम्रो लाग्छ नि होइन। गर्मीमा वाक्क गर्मी भइरहेको हुन्छ, कहिले गर्मी जाउला भन्ने हुन्छ, जाडोमा धेरै जाडो भएको हुन्छ, कहिले चाहिँ तातो होला भन्ने अर्थ लाग्छ। अब यो चाहिँ दुईटा ऋतुमा चाहिँ न त जाडो हुन्छ न त गर्मी हुन्छ, बाहिर घुम्न जानलाई पनि दृश्य राम्रो हुन्छ है। तर त्यही महिना के हुन्छ छिटो गए जस्तो लाग्छ। भनेको कठिन समय चाहिँ के लाग्छ लामो जस्तो लाग्छ, रमाइलो समय चाहिँ छोटो जस्तो लाग्छ भन्न खोजेको यो। अरू केही होइन, जान त जहिले पनि त्यही समय अनुसार त्यो बिस्तारै जाने नै हो। तर चाहिँ गर्मी र वसन्त जुन चाहिँ सरी यो गर्मी र जुन जाडो छ त्योभन्दा चाहिँ यो शीतल हुने दुईटा ऋतु छ, वसन्त ऋतु र शरद ऋतु, त्यो चाहिँ अलिक छिटो गए जस्तो पनि लाग्छ। छोआनुन खेजल थेय इयागी हाल्सु इसयो भनेर भनेको छ यहाँ। छोआनुन खेजरे थेय भनेको चाहिँ मन परेको ऋतुको बारेमा चाहिँ इयागी हाल्सु इसयो कुरा गर्न सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। नाल्सी थेय मुदको थेताबालसित्ता भन्छ, यो मौसमको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ भनेको छ। अर्को फुजङ फ्योन भनेको नेगेटिभ अभिव्यक्ति, अस्ति हामीले आन पढ्यौँ नि, त्यो आनलाई चाहिँ फुजङ भन्छ, नेगेटिभ भन्छ, नकारात्मक भन्छ होइन। फुजङ फ्योन भनेको चाहिँ यो नेगेटिभ अभिव्यक्तिको चाहिँ सायोङ हाई प्रयोग गरेर मारालसित कुरा गर्न सक्नुहुन्छ भनेको चाहिँ जुन हामीले अस्ति पढेको आन छ त्यस्तो नेगेटिभ कुराको प्रयोग गरेर कुनै कुरा गर्दिनँ, खाँदिनँ, जान्दिनँ, मन पर्दैन भनेर चाहिँ त्यस्तो नेगेटिभ वाक्यलाई प्रयोग गरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ भनेर भन्न खोजेको है। ल छोहादा मन पराउनु, छोहानुन भनेको मन पर्ने, खेजरे थिए भनेको ऋतुको बारेमा चाहिँ इयागी हालसित्ता कुरा गर्न सक्नुहुन्छ है। त्यसै अर्को चाहिँ नाल्ची थिए मौसमको बारेमा मुदको सोधेर थेताबालसित्ता जवाब दिन सक्नुहुन्छ। अर्को फुजङ फ्योन भनेको चाहिँ नेगेटिभ पक्ष, नेगेटिभ अभिव्यक्तिको बारे सायोङ हाई प्रयोग गरेर मारालसित्ता कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। त्यसपछि अब यहाँ रिडिङमा थाम थानवा ख्वानगिनुन गस मुवासिमनिका भन्छ, दिएको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो त्यो छान्नु चाहिँ छ। एरुम भनेको ग्रीष्म, ग्रीष्म ऋतु केसँग सम्बन्ध छ? खेजल भनेको ऋतु, एङ भनेको भ्रमण, छाङ्सो भनेको ठाउँ, मेङजल भनेको चाडपर्व। यो चाहिँ एरुम ग्रीष्म केसँग सम्बन्धित छ? खेजल ऋतुसँग सम्बन्धित छ। त्यसै अर्को यहाँ चाहिँ फामजुङ दिएको मध्येमा मिछुलजिन भनेको अन्डरलाइन गरेको यो लाइन तानेको चाहिँ फुबुन भागमा मान्नुन मुन्चाङ खुरुसिप्स्यु मिल्ने वाक्य के हेर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ। यहाँ दिएको मध्येमा चाहिँ यो लाइन तानेको भाग छ त्यो चाहिँ छान्नुहोस् भन्छ। यो थाम भनेको दिएको, जुङ भनेको मध्येमा, मिछुल छिन भनेको अन्डरलाइन गरिएको, फुबुन भनेको भाग भन्ने अर्थ लाग्छ, माजुन मिल्ने मुन्चाङ वाक्य खोरु सिप्सियो छान्नुहोस् भनेको छ। छिपकाजी खरस घरसम्म हिँडेर चाहिँ इसिबुन्चुम थुरयो भन्छ है। भनेको छिपकाजी घरसम्म चाहिँ खरस हिँडेर चाहिँ इसिबुन्चुम भनेको यो चाहिँ 20 मिनट जति थुरयो भनेको सुन्छु। यहाँ चाहिँ 20 मिनट के हुन्छ? खल्लेयो हुन्छ, लाग्छ हुन्छ है। खल्लिँदालाई चाहिँ के हुन्छ? खल्लेयो लाग्छ। अनि थुरयो भनेको 20 मिनट जति प्रवेश गर्छ भनेको यहाँ चाहिँ सेन्टेन्स अनुसार थुरयो चाहिँ के भन्छ? यो चाहिँ थुत्ताको चाहिँ थुरयो ठिकै हुन्छ है। अब अरू यो समय लाग्नु भनेको थुरयो पनि भन्न पाइन्छ। यहाँ चाहिँ के भनेको छ अर्को? थोइगुन सिगाने, थोइगुन सिगाने भनेको चाहिँ छुट्टीको समय छागा मानी खल्लेयो, गाडी धेरै चाहिँ खल्लेयो भनेको लाग्छ। यहाँ चाहिँ उल्टो भएछ है। यो चाहिँ यहाँ चाहिँ के हुनु पर्यो भने यहाँ चाहिँ समय लाग्नु भनेको के होला त? खल्ले होला नि, थुरयो भनेको सुन्छ होला अथवा प्रवेश गर्छ हुन्छ। यहाँ चाहिँ के हुनु पर्यो भने छिपकाजी खरस इसिबुन्चुम खल्लेयो हुनु पर्यो होइन। घरसम्म हिँडेर चाहिँ कति 20 मिनट जति लाग्छ हुन्छ, यहाँ थुरयो हुँदैन है यो। त्यसो अर्को यहाँ चाहिँ सेङ्गीले जन्मदिनको दिन चाहिँ छिङ्गुदुरी साथीहरू छिबे घरमा खन्न गाँसयो। खन्न गाँसयो भनेको खन्न गादा भनेको करस गर्नु है। छिबेरो खन्न गाँसयो भने घरतिर करस गरे हुन्छ त? हुँदैन। घरतिर करस गरे त भन्न पाइँदैन। यो बाटो करस गरे भन्दाखेरि भन्छ यो सेन्टेन्स मिलेन। सेङ्गीले जन्मदिनको दिन छिङ्गुदुरी साथीहरू छिबुरो घरतिर चाहिँ खन्न गाँसयो भने करस गरे हुँदैन है। अर्को यहाँ आछिमे फिगा वान्नुन्दे भनेको बिहान पानी परेको थियो तर छिगुमुन अहिले चाहिँ खोचिदालाई के भयो त? खोचे सयो रोकियो। यो चाहिँ मिल्यो है। यो चाहिँ खोचिदाको पास्ट टेन्स के हुन्छ? खोचे सयो। अब यहाँ चाहिँ सेन्टेन्स मिलाउनु पर्ने रहेछ, यो व्याकरण मिल्या छ कि छैन भनेर चाहिँ छुटाउने रहेछ यहाँ। छिपकाजी खरस इसिबुन्चुम थुरयो हुँदैन। घरसम्म हिँडेर चाहिँ यो समय लाग्नु भनेको खल्लिदा हो, खल्ले भन्छ। यो चाहिँ थुरयो भनेको सुन्छु भन्ने अर्थ लाग्छ है। थोइगुन सिकाने छागा मानी माखेयो हुन्छ यो है। यो माखिँदा गाडी जाम हुनु भनेको माखिँदा हो नि होइन। छुट्टीको समयमा गाडी धेरै चाहिँ के भयो? खल्ले भनेको लाग्छ हुँदैन, यो समयमा लाग्छ। सेन्टेन्स चाहिँ मिलेन। सेङ्गीले छिन्गुदुरी छिबे वासयो हुन्छ नि होइन। यहाँ जन्मदिनको दिन साथीहरू घरमा आए भन्नु पर्यो। खन्न गादा भनेको रोड बाटो क्रस गर्नु भन्दाखेरि प्रयोग गरिन्छ, मिलेन। त्यही भएर यो चाहिँ मिल्यो। आछिमे फिगा वान्नुन्दे बिहान पानी परेको थियो, सिगुमुन खुचे सयो भनेको अहिले चाहिँ रोकियो। खुचिँदा भनेको चाहिँ वर्षा के हुनु त? रोकिनु। अब अर्को छ यहाँ फिन्काने थुरोकाल खाजङ आल्मानुन खसुल खुरी सिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के गर्नुहोस् त? छान्नुहोस् भनेको छ। यहाँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्ने भनेको छ। यो छान्नु पर्ने चाहिँ छ। खिम्ची चिगे नमो, खिम्ची चिगे भन्ने चाहिँ एउटा खानेकुरा हो यो है। खिम्ची भनेको अचार हो, चिगे भनेको ग्रेभी हो, यो खाना हो। खिम्ची चिगे नमो धेरै नै, छक्सुम्निदा सानो छ, फिसाम्निदा महँगो छ, मासिसुम्निदा मिठो छ, तुगप्सुम्निदा तातो छ। यहाँ चाहिँ के भन्छ यहाँ? छोसिमेस भनेको होसियार भएर, छनछनी थुस्यो भनेको बिस्तारै खानुहोस् भन्छ यहाँ। छक्सुम्निदा भएर त मिल्यो त मिलेन है। सानो छ त्यही भएर होसियार भएर खानुहोस् भएन, महँगो छ होसियार भएर खानुहोस् भएन, मासी सुम्निदा मिठो छ होसियार भएर खानुहोस् भन्दा हुन्छ त हुँदैन। त्योभन्दा के होला त? तुगप सुम्निदा तातो छ, तातो भएपछि अलि चाहिँ पोल्न सक्छ, होसियार भएर खानुहोस् भन्नु पर्यो। त्यो भनेको मिल्छ। के भन्नु पर्यो? तुगप सुम्निदा भन्नु पर्यो है। खिम्ची चिगे नमु तुगप सुम्निदा, खिम्ची चिगे धेरै नै चाहिँ तातो छ, त्यही भएर के हुनुहोस् त? छोछिमेछ होसियार भएर छनछनी थुस्यो बिस्तारै चाहिँ के गर्नुहोस् त? खानुहोस् भनेर भन्न पाइयो। अर्कोले के भन्छ भने फिन्काने थुरोकाल खाजङ आल्मानुन फ्योन खोल्ला मुन्चाङ वान्सङ हासिप्सियो भनेर भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने अभिव्यक्ति छानेर वाक्यलाई कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। फिन्खाने भनेको खाली ठाउँमा, थुरोकाल भनेको प्रवेश गर्ने, त्यहाँभित्र छिन्ने, आल्माजुन भनेको सबैभन्दा मिल्ने, फ्योन भनेको अभिव्यक्ति, खोल्ला छानेर मुन्चाङ वाक्य चाहिँ वाक्य वान्साङ आधा पुरा गर्नु, वान्साङ हासिप्से भनेको पुरा गर्नुहोस् भनेको यहाँ। अब यहाँ के भनेको छ? छे खोयाङुन मेरो गाउँ चाहिँ फारामी मानी फुमिदा हावा धेरै चल्छ, फिगा छाजु उम्निदा पानी धेरै पानी प्राय आउँछ, छाजुको अर्थ प्राय उम्निदा आउँछ। नाल्सीगा हाङसाङ तातो धाम्निदा मौसम सधैँ के हुन्छ? न्यानो हुन्छ। नाल्सी भनेको मौसम, हाङसाङ भनेको सधैँ तातुदाम्निदा न्यानो हुन्छ। नाल्सीका मौसम चाहिँ नाल्सीका मौसम नमु भनेको धेरै, छुप्सुम्निदा भनेको जाडो हुन्छ। अब यहाँ के भने छे खोयाङ मेरो गाउँ चाहिँ छनुन म चाहिँ हाङ्गुगे वास कोरिया आएर छौँ पहिलो पटक खेउल हिउँदको खेङम हेसुमिदा भनेको अनुभव गरेँ। कोरिया आएर मैले चाहिँ पहिलो पटक हिउँदे ऋतुको के गरेँ, अनुभव गरेँ भन्छ। नमु छुवास धेरै जाडो हुने भएकोले कामचाक नोल्लासय भनेको छक्क परे भन्छ। यस्तो पनि जाडो पहिला पटक यो जाडो देख्दा उसलाई के भयो, अचम्म लाग्यो अरे। कामचाक नोल्लादा भनेको अचम्म पर्नु, छक्क पर्नु। भनेपछि अब यो मान्छेले चाहिँ हिउँदको पहिलो पटक अवलोकन गर्दैछ, पहिलो पटक यो जाडो हुन्छ भन्ने कुरा अचम्म मान्दैछ भने यसको गाउँ के हुने भयो त, तातो हुने रहेछ भनेर बुझ्नु पर्यो है। त्यही भएर यहाँ के भन्नु पर्यो भने छे खोयाङुन मेरो गाउँ चाहिँ नाल्सीका मौसम हाङसाङ सधैँ तातो दामिदा भनेको न्यानो हुन्छ है। फिलिपिनमा भयो, केही देशहरू छ जहाँ चाहिँ जाडो नै हुँदैन, उनीहरूलाई त कोरिया एकदम गाह्रो हुन्छ भनेको चाहिँ यस्तो पनि जाडो हुन्छ भनेर चाहिँ पहिलोपटक उनीहरूले अनुभव गर्छन्, छक्क पर्छन्, जुन ठाउँमा चाहिँ सधैँ गर्मी मात्रै हुन्छ। त्यही भएर यहाँ के भन्छ, छे खोयाङ मेरो गाउँ चाहिँ नाल्सीका मौसम हाङसाङ सधैँ के हुन्छ, तातो दाम्निदा न्यानो हुन्छ। छनुन म चाहिँ हाङ्गुवास कोरिया आएर छम खेउल खेङम हेसुम्दा पहिलो पटक खेउल हिउँदी ऋतुको के गरे त खेङम हेसुम्दा अनुभव गरे। नमु छुवास धेरै जाडो हुने भएकोले गर्दा कामचाक नोल्ला सुम्दा अचम्म लाग्यो भनेर भन्छ। ल नाल्सीका हाङसाङ तातो ताम्निँदा मौसम सधैँ के हुन्छ, न्यानो हुन्छ भन्नु पर्यो। अर्को थाम ख्युल इल्को दिएको हरफलाई पढेर नियोङ्गा भनेको विषयसँगको खातुन गसुल खुरी छिप्स्यो उस्तै कुरा छान्नुहोस्। खातुन भनेको उस्तै, गत भनेको चिज वस्तु कुरा भन्ने अर्थ लाग्छ। थाम भनेको दिएको, ख्युल भनेको हरफ, यो लेखेको चाहिँ प्याराग्राफलाई ख्युल भन्छ। इल्को पढेर नियोङ्गा भनेको विषयसँग चाहिँ खातुन गत उस्तै कुरा खोरुदालाई चाहिँ छान्नुको खुरी सिप्सी छान्नुहोस् भनेर चाहिँ शिष्ट भाषाको प्रयोग गरेका छ। हाङ्गुगुन कोरियामा चाहिँ सा खेजल चारवटा ऋतुको तुरेदान भनेको फरक भएको चार फरकवटा ऋतु भएको चाहिँ नारायण देश हो। अघि पढेकै हो, केही छैन। तातुदान भनेको न्यानो हुने फोम थोय वसन्त भएकोले गर्दा, वसन्तमा न्यानो हुने भएकोले गर्दा भनेको यहाँ सारामदुरी कोतखुगेन खाम्निदा मान्छेहरू फुल अवलोकन गर्न जान्छन्। एरुमे ग्रीष्म ऋतुमा थप्गो गर्मी भएर फिगा मानि ओय ओम्य भनेको पानी धेरै पर्ने भएकोले गर्दा छाङमागा कुन्नामेन यो झरी सकियो भने मुथवै भनेको अत्याधिक गर्मी सिजागामिँदा सुरु हुन्छ, सिजाक जम्निँदा सुरु हुन्छ। खाउल शरद ऋतु चाहिँ नाल्सीका मौसम छुवास भनेको चाहिँ चिस राम्रो हुने भएकोले है, शरद ऋतुको मौसम राम्रो हुने भएकोले छुप्चे दुङ्गा महोत्सव जस्ता चाहिँ महोत्सव आदि जस्ता खाथुन सँगै गरिने हिंसा कार्यक्रमहरू मानिएलिम्दा धेरै खोलिन्छ, धेरै गरिन्छ। खेउल हिउँदी ऋतु चाहिँ मेउ छुप्चीमान धेरै जाडो हुने भए तापनि सुखीदुङ स्केटिङ आदि खेउल सुपोछु भनेको हिउँदमा खेलिने स्पोर्टहरूमा छुल्किनुन सारामदुरी रमाउने मान्छेहरू मान्छुमिँदा धेरै छन्। यो अघि हामीले चाहिँ जुन पढेका थियौँ त्यो जस्ताको तस्तै छ। फाइनलमा आउने यो लेसनबाट आउने क्वेसन भनेको चाहिँ यस्तै टाइपको हो, इम्पोर्टेन्ट पनि छ है। यहाँ के भन्यो, हाङ्गुगुन कोरियामा चाहिँ सा खेजरी तुरेधान नारायण कोरिया भनेको चारवटा ऋतुको अर्थ, चारवटा फरक फरक ऋतु भएको के हो त देश हो। तातुदान फोम दोइम्यान भनेको यो चाहिँ वसन्त ऋतु भयो भने तातो हुन्छ भने है, यो वसन्त ऋतुमा तातो हुने भएकोले भन्न खोजेको हो। त्यही भएर चाहिँ सारामदुरु कोत खुग्याङ खाम्निदा मान्छेहरू के गर्छन् त फुल अवलोकन गर्न जान्छन्। एरुम ग्रीष्म ऋतु चाहिँ थप्गो गर्मी हुन्छ र फिगामानी ओय ओम्य भनेको पानी धेरै आउने भएकोले गर्दा। अनि अर्को छाङमागा कुन्नामेन झरी सकियो भने मुथवैगा भनेको अत्याधिक गर्मी सिजागामिँदा सुरु हुन्छ। अनि खाउल शरद ऋतु चाहिँ नाल्सीका छ्वास मौसम राम्रो हुने भएकोले गर्दा छुक्चे दुङ्गा महोत्सव आदि जस्ता खातुन हेङ्सा उस्तै खालका चाहिँ यो प्रोग्राम कार्यक्रमहरू मानिएम्निँदा धेरै खोलिन्छ। खेउल हिउँदे ऋतु चाहिँ नमु छुप्चीमान धेरै जाडो हुने भएकोले गर्दा सुखी दुङ यो स्केटिङ आदि खेउल सुपोछु भनेको हिउँदमा खेलिने चाहिँ स्पोर्टहरू गेमहरूमा छुल्किनुन सारामदुरी रमाउने मान्छेहरू मान्छुमिँदा धेरै हुन्छन् भनेर भनेको चाहिँ छ। अब यहाँ हाङ्गु खेजल फेना तुरेधाजियान सुन्निदा भन्छ। यहाँ हाङ्गुक भनेको कोरियाको खेजल ऋतुको फेना परिवर्तनमा चाहिँ तुरेधाजियान सुन्निदा भनेको फरक चाहिँ छैन भन्छ।
कोरियाको यो ऋतुको जुन परिवर्तन छ त्यसमा चाहिँ कुनै पनि फरक छैन भन्छ। कोरिया चाहिँ के चारवटा फरक फरक ऋतु भएको देश हो भनेर भनेको चाहिँ यो मिलेन है। अर्को यहाँ छुक्चेनुन भनेको महोत्सव, नाल्सीगा छोन खाउरे मानी यम्निदा भन्छ। छुक्चे भनेको महोत्सव, विभिन्न प्रकारका प्रोग्राम कार्यक्रमहरू चाहिँ छोन नाल्सी भनेको नाल्सीगा छोन भनेको मौसम राम्रो हुने खेउल, यो शरद ऋतुमा मानी यम्निदा धेरै खोलिन्छ, धेरै गरिन्छ भनेको छ। माथि पनि त्यही भनेको छ है। यो शरद ऋतुमा के गरिन्छ भने मौसम पनि राम्रो हुन्छ, त्यही भएर यतिखेर धेरै प्रोग्रामहरू, महोत्सवहरू, खेलहरू यतिखेर खेलिन्छ, यतिखेर गरिन्छ भनेर भनेको छ। त्यही भएर एन्सर कति भयो? 2 भयो। अर्को यहाँ चाहिँ मुथै कुन्नामेन भन्छ। अत्याधिक गर्मी सकियो भने फिगा मानी ओनुन पानी धेरै पर्ने छाङमा भनेको यो झरी सिजाक दोग्निँदा सुरु हुन्छ भन्छ। अत्याधिक गर्मी सकियो भने झरी सुरु हुँदैन। जब यो चाहिँ धेरै पानी आउँछ जसलाई झरी भनिन्छ, त्यो धेरै पानी आउने, धेरै वर्षा आउने झरी चाहिँ सकिसकेपछि बल्ल के हुन्छ? मुथोई अत्याधिक गर्मी सुरु हुन्छ। यो उल्टो भयो है। यो मुथोइका कुन्नामेन भन्छ। यो अत्याधिक गर्मी सकियो भने फिगा मानी ओनुन पानी धेरै पर्ने चाहिँ छाङमा झरी सिजाक दोग्निँदा सुरु हुन्छ। होइन, यो चाहिँ झरी सकिसकेपछि, छाङमा सकिसकेपछि बल्ल चाहिँ यो मुथोई अत्याधिक गर्मी सुरु हुन्छ। यो उल्टो भयो। अर्को के भन्छ? खेउरे नमु छुवछ हिउँदे ऋतुमा धेरै जाडो भएकोले सारमदुरी मान्छेहरू चाहिँ यावै भनेको बाहिरिए वाल्दोङ क्रियाकलाप हाजियान सुन्दा गर्दैनन्। यावैको अर्थ बाहिरिए भन्ने अर्थ लाग्छ, बाहिरको। खेउरे हिउँदे ऋतुमा नमु छुवछ धेरै जाडो हुने भएकोले गर्दा सारमदुरी मान्छेहरूले चाहिँ यावै भनेको बाहिरिए वाल्दोङ क्रियाकलाप हाजियान सुन्दा गर्दैनन्। हिउँदे ऋतुमा धेरै जाडो भए तापनि के गर्छन् त? हिउँदे ऋतुमा चाहिँ पहाडतिर जहाँ हिउँ धेरै परेको छ त्यो ठाउँमा गएर चाहिँ स्पोर्ट बोट, स्केटिङ बोट खेल्छन् भनेर अघि पढेका थियौँ। यो चाहिँ खेल्छन् जाडो भए तापनि है। यहाँ चाहिँ गर्दैनन् बाहिरी क्रियाकलाप भन्छ, गर्छन् है। अब एन्सर चाहिँ कति रहेछ? 2 को रहेछ। अब आज हामीले चाहिँ यसको लिसनिङ सुन्नुपर्ने होला। लिसनिङमा के भनेको छ सुनौँ है त।
고르십시오. 1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요.
날씨가 너무 덥네요 भन्छ। मौसम धेरै के छ? गर्मी छ अरे। मौसम धेरै गर्मी छ भन्छ। मौसम धेरै गर्मी भनेको कुन होला? यो चाहिँ स्विमिङ गरिरहेको छ भने यो होला है। यहाँ चाहिँ माछा मारिरहेको छ, मतलबै भएन। यहाँ चाहिँ के गरिरहेको छ? पहाड चढिरहेछ, अर्को यहाँ फोटो खिचिरहेछ। हेरौँ कि अरू पनि छ हुनसक्छ पछाडि।
우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
ल, मौसम धेरै गर्मी छ, हामी समुद्रमा जाउँ भन्छ। ठिक छ, समुद्रमा गएर पौडी गरौँ भनेर, पौडी खेल्छौँ भनेर भनेको चाहिँ सुइङ आधा पौडी खेलेको चित्र चाहिँ छान्नु पर्यो। अर्को यहाँ थुसाराम मोहसे थ्या मारागो इस्मिका भन्छ। थुसारामुन मोहसुल थे मारागो इस्मिका भनेको छ यहाँ। दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछ भनेर भनेको छ यहाँ। उइची भनेको अवस्थित लोकेसन, छुमुन भनेको अर्डर, नाल्सी भनेको मौसम, एयुल भनेको बार। के को बारेमा कुरा गर्दैछन् यो छान्नु पर्यो।
두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
ल, फिगा खेसोगोने भन्छ। पानी धेरै आइरहेछ, लगातार आइरहेछ भन्छ। इल्गी येबोयस भनेको मौसम सम्बन्धी जानकारी दिने ठाउँमा चाहिँ फाङकाजी रातिसम्म फिगा ओरागो हेर्छ भनेको पानी पर्छ भनेर भनेको छ है। पानी धेरै आइरहेछ भन्छ केटीले। र केटाले के भन्छ? त्यो मौसमको जानकारी लिने ठाउँ छ, त्यहाँ चाहिँ के भन्छ भनेको छ भने त्यसले चाहिँ रातिसम्म पानी पर्छ भनेर भनेको छ भन्छ। अब भनेपछि पानी पर्छ भनेपछि केसँग सम्बन्धित भयो? अझै पनि बाँकी होला। यति नै रहेछ। यो भनेको के भयो? नाल्सी भयो, मौसम भयो। उइची अवस्थित, छुमुन अर्डर, एयुल भनेको बार। अर्को 다음 듣고 물음에 알맞은 대답 고르십시오 भन्छ। दिएको सुनेर प्रश्नमा मिल्ने जवाब के गर्नुहोस् त? छान्नुहोस् भनेको छ। दिएको सुन्नुहोस् र प्रश्नमा मिल्ने जवाब के गर्नुहोस् त? छान्नुहोस् भन्छ। यस्तोमा पहिला अप्सन पढ्नु होला। ने कफीका मासिसयो भन्छ, हजुर कफी मिठो छ। ने कफी छङमाल छुवायो, हजुर कफी साँच्चै मनपर्छ। आनियो कफीका नमु मानायो, होइन कफी धेरै छ। आनियो कफीका फेल्लो तुकप चियानायो, होइन कफी खासै तातो छैन। सुन्नुहोस् अब चाहिँ के भन्नु पर्यो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
커피가 많이 뜨거워요 भन्छ, कफी धेरै तातो छ भनेर सोध्छ।
네, 커피가 맛있어요.
के भन्यो? 커피가 많이 뜨거워요, कफी धेरै तातो छ भन्दाखेरि के भन्नु पर्यो? आनियो कफी फेल्लो तुकप चियानायो, होइन कफी खासै के छैन, तातो छैन भन्नु पर्यो है। कफी धेरै तातो छ भन्दाखेरि के भनेको मिल्छ भने होइन कफी धेरै तातो छैन भन्नु पर्यो। होइन कफी धेरै छ भनेर त मिलेन। आनियो कफीका नमु मानायो, होइन कफी धेरै छ, मिले त मिलेन। आनियो कफी छङमाल छुवायो, होइन कफी साँच्चै राम्रो छ, मिलेन। ने कफीका मासी सय, हजुर चाहिँ कफी मिठो छ। उसले चाहिँ के सोधेको छ? कफी तातो छ कि छैन भन्दाखेरि चाहिँ कफी धेरै तातो छ भन्दाखेरि के भन्नु पर्यो त? होइन खासै चाहिँ तातो छैन भन्ने भने मिल्ने भयो। ल अब यो अप्सन नै भन्छ।
2. 네, 커피를 정말 좋아해요. 3. 아니요, 커피가 너무 많아요. 4. 아니요, 커피가 별로 뜨겁지 않아요. 4번. 우산을 언제 샀어요?
ल उसानुन अन्जे सासयो भन्छ, छाता कहिले किन्नुभयो भन्छ। उसान अन्जे सासय, छाता कहिले किन्नुभयो भन्दा सागे सासय सस्तोमा किने, छोगुम छने सासय केही समय पहिला किने, फिगा मानी वासय, फिगा मानी वास सासय पानी धेरै परेकोले किने, फेनिजमेस सासय भनेको सुविधायुक्त पसलबाट किने भन्छ। यहाँ छाता कहिले किन्नुभयो भन्दाखेरि यहाँ चाहिँ छोगुम छने सासय केही समय अगाडि किने भनेर भन्नु पर्यो है त। यहाँ
1. 싸게 샀어요. 2. 조금 전에 샀어요. 3. 비가 와서 샀어요. 4. 편의점에서 샀어요.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
한국의 봄은 어때요 भन्छ, कोरियाको वसन्त ऋतु चाहिँ कस्तो छ?
1. 지금은 봄이에요.
지금은 봄이에요 भनेको अहिले वसन्त ऋतु हो। ल कोरियाको वसन्त ऋतु कस्तो छ भनेर चाहिँ सोधिरहेछ है। यहाँ के भनेको छ? थाम थुदगु इयजिनुन माल्लो, दिएको सुनेर जोडा मिल्ने कुरासँग खाजङ आल्मानुन खसुल सबैभन्दा मिल्ने कुरा चाहिँ खुरुसिप्छे छान्नुहोस् भनेर भन्छ। के भनेको छ? कोरियाको वसन्त ऋतु कस्तो छ भनिसकेपछि के हुन्छ यहाँ? छिगुम फोमियो, अहिले चाहिँ वसन्त ऋतु हो, मिले त मिलेन। ए वसन्त ऋतु कस्तो छ भनेको छ यहाँ। छनुन खेउल छुवायो, मलाई चाहिँ हिउँदे ऋतु मन पर्, सरी छनुन खाउल छुवायो, मलाई यो चाहिँ शरद ऋतु मनपर्छ, यो पनि भयो त भएन। अनि अर्कोले के भन्छ भने सामोल बुथ ओल काजी यो 3 महिनादेखि 5 महिनासम्म हो, 3 देखि 5 महिनासम्म एरुम हो, ग्रीष्म हो है। अर्कोले लास्टकोले के भन्छ भने यहाँ तातु धागो न्यानो र कोछी मानी फेयो भनेको फुल धेरै फुल्छ भन्छ। यहाँ भनेको हाङ्गुगुन फोमुन अत्यो भन्छ। कोरियाको वसन्त ऋतु कस्तो छ भन्दाखेरि चाहिँ वसन्त ऋतुमा के हुन्छ? न्यानो हुन्छ, फुल फुल्छ।
त्यही भएर के भन्नु पर्यो? तातो धागो न्यानो र कोची मानि फेयो भनेको फुल धेरै फुल्छ भन्नु पर्यो है त यहाँ। ल, अब यो चाहिँ तपाईँले चाहिँ यो लिसनिङमा के के भन्यो, यदि त्यो चाहिँ सुन्नु भएको कुरा चाहिँ तपाईँले बुझ्नु भएन भने चाहिँ सबै यसमा चाहिँ राखिदिएको हुन्छ, जसलाई चाहिँ व्याख्या गरेर त्यसको चाहिँ राइटिङमा यहाँ राखेको छ। यो हेरेर पनि तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। सुरुको प्रश्नमा के भनेको थियो भने नाल्सीगा नमु थप्ने हो, मौसम धेरै गर्मी छ नि, उरी फादाए खाल्कायो, हामी समुद्रतिर जाउँ कि, छुवायो फादा छुवायो ठिक छ, फादाए गाछ सुयङ हो, समुद्रमा गएर चाहिँ स्विमिङ गरौँ भनेर भनेको छ यहाँ। दुईमा फिगा खेसो गर्ने, पानी धेरै परेको छ नि, पानी लगातार आइरहेछ नि। इल्गिएबोएस भनेको यहाँ चाहिँ इल्गुएबोएस भनेको मौसम सम्बन्धी जानकारी लिने ठाउँमा चाहिँ फार्म काजी रातिसम्म फिगा ओल्करागो पानी आउँछ भनेर चाहिँ हेस्सयो भनेको चाहिँ छ। यो इल्गिएबो भनेको मौसमको जानकारी लिने ठाउँ, त्यहाँ चाहिँ के भनेको छ, रातिसम्म पानी आउँछ भनेर भनेको छ भन्छ। खबिगा मानी तुगयो, कफी धेरै चाहिँ तातो छ भनेर चाहिँ सोधिरहेछ। उसान अन्जे सासयो, छाता कहिले किन्नुभयो। हाङ्गुगे फोमुन अतेयो भन्छ, कोरियाको वसन्त ऋतु कस्तो छ। यसरी चाहिँ के भनेको छ भने जुन हामीले सुन्यौँ त्यो सुनेको कुराहरू तल राखेको छ, तपाईँले चाहिँ बुझ्नु भएन भने हेर्न सक्नुहुन्छ। अब हाम्रो अर्को भिडियो चाहिँ हाङ्गु खाजोग्वा छिङ्गु यो फ्यामिली र साथीको बारेमा चाहिँ हुनेछ। आजलाई यति। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।